कस्तो छ भने जस्तो बुबा आमा बाजे बज्यू छोराछोरी सासू ससुराको मृत्यु भएमा पुरुष वा चाहे पुरुष कर्मचारीको हकमा निजको पत्नीको पनि मृत्यु भएमा पुरुष कर्मचारीले बिदा पाउँछ 15 दिनको हैन। अनि पुरुष कर्मचारी यदि क्रिया बसिरहेछ भने निजको पत्नीले पनि बिदा पाउन सक्नुहुन्छ 15 दिनको। अनि यो भनेको विद्युत प्राधिकरणमा कस्तो छ भने कतिचोटि लिने भन्ने कुरा क्लियर छैन। त्योभन्दा पनि यतिको नातामा परेको व्यक्तिको मृत्यु भएमा तपाईँले क्रिया बिदा पाउनुहुन्छ। अब अरू के छ भने जुन क्रिया बिदा लिने बिदा भनौँ न कर्मचारीले बिदापछि कार्यालयमा 15 दिनभित्र जस्तो अब बिदा लिनुभयो, बिदा लिइसकेपछि अब त्यसको प्रमाण त दिनु पर्यो क्रिया बिदा, किनकि यो सर्टेन सर्कमस्टान्ससँग रिलेटेड भएर त्यो कुरा प्रमाणित त गर्नु पर्यो अफिसमा भने मृत्यु दर्ताको प्रमाणपत्र चाहे अनि त्यसपछि मृत व्यक्तिसँग नाता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ है। अनि अर्को कुरा उपनियम 3 बमोजिमको अवधिभित्र यस्तो प्रमाणपत्र पेश नगर्ने कर्मचारीको त्यस्तो बिदा अवधि निजले पाउने अन्य बिदाबाट कट्टा गरिनेछ, अन्य बिदा नभएको केसमा गैलकट्टी गरिनेछ है। अब ढाँट्नु भएन, एक्चुअल रिजन हुनु पर्यो, त्यो हुनको लागि यति कुराहरू थपेको छ। अब अर्को नयाँ खाले बिदा यसमा के छ भने सबै बिदाहरूमा नयाँ वैवाहिक बिदा छ है। अब वैवाहिक बिदा के छ भने तपाईँले 3 दिनको पाउनुहुन्छ, त्यो पनि हजुर,
सर। त्यो गैलकट्टी भन्नाले कस्तो भन्नु?
किनभने त्यो दिन त्यति सेवा अवधिमा नजोडिने त्यो दिन। म तपाईँले बुझाएको पनि थियो त्यो गैलकट्टी कसरी तपाईँको सेवा अवधिदेखि लिएर सरुवा बढुवा कार्यक्षमता मूल्याङ्कन सबैतिर जोडिन्छ भन्ने म पहिला पनि बुझाइसकेको छु। अहिले पनि म एकचोटि के भने जस्तो तपाईँले 5जना साथीहरू सिफारिस हुनुभयो, धेरै जस्तो बढुवाको लागि ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कन छ। अब ज्येष्ठताले बढुवा हुनुपर्ने छ, तपाईँ 1 नम्बरमा नाम निकाल्नु भएको छ भने पक्कै तपाईँहरूको पालो आएपछि तपाईँको पहिला होला, त्यसपछि 2 3 4 5 नम्बरहरूको होला, किनकि ज्येष्ठतामा तपाईँ अगाडि हुनुहुन्छ। तर तपाईँको गैलकट्टी भयो भने काम गरेको अवधि एक दिन घट्यो तपाईँको त्यो गैलकट्टी, एक दिनको गैलकट्टीले। अब त्यस्तो भएर के हुनुभयो भने तपाईँ बाँकी आफ्नै 2 3 4 5 नम्बरवालाहरूसँग तपाईँ नै जुनियर भइहाल्नुभयो भने बढुवामा ढिलाइ हुनसक्छ। अर्को कुरा कि त्यो भनेको छानबिनको विषय हो। कार्यक्षमता मूल्याङ्कनमा कसरी मार्क दिइन्छ भन्ने कुरा हामी हिजो अस्ति हेरेका थियौँ। त्यसमा यदि बिदा स्वीकृत नगराएर बिदा बसेको छ भने त्यसलाई यति कम मार्क दिने भन्ने कुराहरू लेखेको छ। त्यो भएर पनि अब के छ कि तपाईँको सरुवा बढुवा वृद्धि विकासमा समस्या हुन्छ। त्यो भनेको गैलकट्टी। गैलकट्टी भनेको बिदा स्वीकृत नगराइकन तपाईँ बस्दिनु भयो, त्यो भनेको गैलकट्टी है। बुझ्नुभयो?
हजुर सर।
ल, अर्को खाले बिदा छ वैवाहिक बिदा। अब वैवाहिक बिदाले भन्नाले पुरुष कर्मचारीले 3 दिनसम्म वैवाहिक बिदा पाउनेछ, सरी अविवाहित कर्मचारीले, चाहे पुरुष होस् चाहे महिला होस्। अब वैवाहिक बिदा पाउने कर्मचारीले पुरा तलब भत्ता पाउनेछ होइन। त्यसपछि यो पनि पेड लिभ हो। त्यसपछि वैवाहिक बिदा सेवा अवधिभर एक पटक मात्रै पाइनेछ है, दुई पटक पाइने छैन, एक पटक मात्रै पाइनेछ। अर्को वैवाहिक बिदा लिने कर्मचारीले बिदापछि कार्यालयमा हाजिर भएको 35 दिनभित्र विवाह दर्ताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी उपनियम 4 बमोजिम त्यस्तो प्रमाणपत्र पेश नगर्ने कर्मचारी, अब यस्तो छ जुन बिदाहरू तपाईँको सर्कमस्टान्ससँग रिलेटेड छ, जस्तो वैवाहिक बिदा भयो, प्रसुति स्याहार बिदा भयो, छुट्टी बिदा भयो। साथी माइक अफ गरौँ है। अब त्यस्तो बिदाहरूलाई बिदा लिइसकेपछि प्रमाणित गर्ने कागजात केही चाहियो है। जस्तो क्रिया बिदामा मृत्यु दर्ताको प्रमाणपत्र चाहियो, वैवाहिक बिदामा विवाह दर्ता चाहियो, त्यसपछि तपाईँको उसमा प्रसुति स्याहार बिदामा बच्चाको जन्म दर्ता चाहियो, बर्थिङ सेन्टरको डिस्चार्ज सर्टिफिकेट चाहियो है। त्यस्तो कुराहरू अब त्यसलाई प्रमाणित गर्ने खालको कुनै कागजात चाहियो। अब वैवाहिक बिदा लिएको अभिलेख सम्बन्धित कार्यालयले अधावधिक बनाई प्रत्येक पटक सरुवा भई रवाना लिइजाँदा रवाना पत्रमा र कर्मचारी अभिलेख फाइलमा समेत राख्नुपर्छ। अब के छ भने अब के कति बिदा सञ्चित छ छैन त्यो कुराहरू एक ठाउँबाट अर्को ठाउँमा जानुभयो भने त्यो सँगै राखेर पठाइन्छ, किनकि एकचोटि लिइसक्नु भएको छ भने त्यहाँ दिन समस्या त्यहाँ नदियोस् भनेर कि त्यो कुरा त कतै देखिनु पर्यो नि कि तपाईँले त्यो बिदा लिनु भएछ कि छैन। अब एउटा अफिसलाई थाहा छ कि तपाईँले यो बिदा लिनुभयो, अर्को अफिसलाई त थाहा हुँदैन सरुवा भएर जानुहुन्छ भने। अब त्यो कताबाट हेर्नु त त्यहीँ तपाईँको रवानाको फाइलबाट हेर्ने, रवाना के कस्तो खालको डकुमेन्ट हो भने तपाईँ एक ठाउँबाट अर्को ठाउँमा आधिकारिक रूपले जाने जुन पत्र हुन्छ नि त्यो भनेको रवाना हो, त्यसमा नै लेखेको हुन्छ नेक्स्ट अरू अफिसलाई यो अफिसबाट फलानु फलानु व्यक्ति सरुवा भएर तपाईँको अफिसमा गइरहेछ, जुन कागजात हुन्छ नि त्यही रवाना हो। अब त्यसमा तपाईँको विवरणहरू, बिदाको कुराहरू समेत लेखिएको हुन्छ। ल अर्को छ सट्टा बिदा है। अब यसको सट्टा बिदामा के छ भने सार्वजनिक बिदामा तपाईँले काम गर्नुभयो है, सार्वजनिक बिदाको दिनमा काम गर्ने कर्मचारी काममा लगाइएको अवस्थामा सट्टा बिदा दिइनेछ। अब यो फरक किसिमको बिदा होइन, यो बिदाको रिप्लेसमेन्ट मात्रै हो है। त्यो भएर यसलाई बिदाको प्रकार अन्तर्गत भन्न अलिकति नमिल्ला है। अब सट्टा बिदा 7 दिनसम्म सञ्चित राख्न सकिनेछ। सट्टा बिदा आधा दिन पनि लिन पाइनेछ। सट्टा बिदा चालु वर्षको अन्त्यमा सम्म लिइसक्नु पर्नेछ। सट्टा बिदाको कर्मचारीले ओभरटाइममा खर्च भत्ता पाउने छैन। अब यो कस्तो खालको बिदा हो भने तपाईँ सार्वजनिक बिदाको दिन काम गर्नुभयो, अब त्यो काम गरेको दिन बिदा तपाईँले काम गर्नुभयो अनि तपाईँले ओभरटाइम र ऊ पाउनु भएन या भनौँ न त्यो तपाईँले सट्टा बिदा नै चाहियो भनेर त्यस्तो खालको बिदा अब सार्वजनिक काम बिदामा काम गरिसकेपछि अरूहरू वर्किङ डेमा तपाईँ त्यो बिदा लिन सक्नुहुन्छ। अब यो भनेको 7 दिनसम्म तपाईँले सञ्चय गरेर राख्न सक्नुहुन्छ र यो ल्याप्स भएर जान्छ, यो लिनै पर्छ न त यो सकेर जान्छ, यसलाई सञ्चय गर्न सक्नुहुन्न 7 दिनभन्दा बढी सोही आर्थिक वर्षमा। अब यो अर्को आर्थिक वर्षमा गएर जोडिने पनि होइन, त्यो भएर लिइसक्नु पर्नेछ। अनि त्यसपछि सट्टा बिदा लिने बेलामा तपाईँले ओभर टाइम भत्ता खाजा भत्ताहरू पाउनुहुन्न। अब ओभर टाइम भत्ता र खाजा भत्ता भनेको के हो भने अब सहायक स्तरको लागि अतिरिक्त समय काम गरे बापत ओभर टाइम आउँछ, अनि त्यही पुरा ओभर टाइम नै हो, तर यस्तो के भन्छ अधिकृत स्तरको कर्मचारीको लागि त्यसलाई खाजा भत्ता भनेर नाम दिएछ क्या। त्यो ओभर टाइम नै हो त्यो पनि, तर त्यो सहायक स्तरको लागि ओभर टाइम, अधिकृत स्तरको लागि खाजा भत्ता भनेर भन्छ है। त्यो भएर फेरि त्यो दुवै फरक होइन। समयपछि कुन बिदा लिनुपर्छ, लिइसकेपछि अनि कुन बिदा तपाईँको तपाईँ थाहा हुनु पर्यो। बिदाको कुराहरू, त्यो बिदाको कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ, सब एकदम फर्र हुनु पर्यो बिदाको कुराहरू। अरू योभन्दा अरूभन्दा यो अलिकति इम्पोर्टेन्ट छ है बिदाको कुराहरू, ल मार्क गर्नु होला यो। अब यसमा कसरी क्वेसन सोध्न सक्छ भने
सर, यो भ्रमर बिदा पनि दिन्छ नि त, कुन बिदा हो त्यो?
हजुर हजुर
भ्रमर बिदा पनि हुन्छ त अनि।
होइन मिस, भ्रमण बिदा होइन, भ्रमण काज हो है।
काज हो जो 5 दिन 10 दिनको हुन्छ नि।
हो भ्रमण, त्यो भ्रमण भनेको त्यो काज हो, त्यो तपाईँले लिँदाखेरि त्यो भ्रमण बिदा भनेर लिन हुन्न क्या, त्यो भ्रमण काज भनेर लिइन्छ।
सर, काजमा जाँदाखेरि त्यो बिदामा काटिन्छ किन? यो काज कस्तो सर? काज त बुझ्दै बुझिनँ।
यो काज भनेको तपाईँले अर्को वितरण केन्द्र या अर्को अफिसमा गएर त्यो दर्ता गराउनु पर्ने, अनि भनौँ न त्यसको अधीनमै रही त्यो ठाउँको अधीनमा रहनु पर्ने है, त्यस्तो खालको काज भयो। अब कस्तो हुन्छ भने भ्रमण हुन त त्यो बिदै जस्तो हो, तर त्यसमा अब काज भनेर तपाईँ फलानु ठाउँमा जानुभयो होइन, त्यसको फेरि फरक, भ्रमणको फरक अलिकति प्रकृति छ बिदाभन्दा। बिदा लेखेर तपाईँ आफ्नो घर जानुहुन्छ, जे काम छ त्यो गर्नुहुन्छ, तर भ्रमणमा कस्तो छ भने अब तपाईँले भन्नुपर्ने हुन्छ पर्यटन अभिवृद्धि गर्नको लागि म पोखरा भ्रमण गर्न जाँदैछु। अब त्यो भ्रमण गर्ने बेलामा पोखरा अफिसमा गएर तपाईँले प्रमाणित गराउनु पर्छ त्यो काजमा कि म पोखरा भनेर आएछु, त्यो कुरा। त्यो भएर त्यो बिदा जस्तो भएन कि त्यो काज जस्तो भयो। बिदा भनेको म कामभन्दा या अफिसको कन्ट्याक्टभन्दा बाहिर छु एकछिनको लागि, कि जे जति कामको मेरो भनौँ न अफिसको कन्ट्याक्टभन्दा म बाहिर भएर जे जे कामको लागि आएको छु त्यो काम गरिरहेको छु आफ्नो हिसाबले, त्यो भनेको बिदा हो। अब काज भनेको अफिसकै कन्ट्याक्टमा बस्नु है। अब तपाईँ काठमाडौँ घुम्न जानुहुन्छ भने भ्रमण काज दिएर अब काठमाडौँ तपाईँले दर्ता गराउनुपर्छ त्यो काज है।
सर, वर्षमा एकचोटि पर्यटन बिदा भनेर त्यो हुँदैन सर त्यो? ए
पर्यटन बिदा होइन साथी, त्यही त म बुझाइरहेको छु तपाईँको। पर्यटन बिदा होइन, पर्यटन त्यो 10 दिन पाइन्छ क्या, त्यो मजाले पाइन्छ, त्यो नपाइन होइन, तर त्यो बिदाको क्लासिफिकेसनमा राखिएको छैन, त्यो काजको क्लासिफिकेसनमा राखिएको हो है।
हजुर।
यो एक आर्थिक वर्षमा सकिने हो कि चैतमा सकिन्छ सर?
सकिने हो, सकिने हो, सकिने हो म्याडम, त्यो जोडिने होइन।
सर, अनि त्यसको पैसा आउँछ सर, त्यो काजको भनेर केही आउँछ कि?
त्यसको पैसा आउँदैन।
मैले सोधेको एक आर्थिक वर्षभित्रमा सकिन्छ कि अरू जस्तै चैतमा सकिन्छ नि हाम्रो अरू बिदा, त्यस्तै भैपरि बिदा हाम्रो चैतमा सकिन्छ नि।
हजुर हजुर, त्यो पनि त्यस्तै हो, वैशाख टु चैत नै हो त्यो पनि।
अनि 10 दिनको तपाईँले दुईचोटि गरेर लिन सक्नुहुन्छ, 5-5 दिन या 9 दिन एक दिन, जसरी गरी दुईचोटि तपाईँ लिन सक्नुहुन्छ त्यसरी है। बुझ्नुभयो?
बुझेँ सर।
सर,
अब यो हजुर
त्यो भ्रमण काज बिदा भन्नु भने त्यो प्रत्येक वर्ष दिन्छ सर?
प्रत्येक वर्ष तपाईँको 10 दिनको पाउनुहुन्छ।
सर,
ल
पर्यटन पैसा पनि दिनुपर्ने क्या सर, पैसा चाहिँ नदिने।
कस्तो छ भने अब संस्था पछि फरक नियम हुन्छ। अब नागरिक उड्डयनमा लगभग लगभग तपाईँको 27-28 हजार के कति दिन्छ कि पर्यटन काजमा, मैले उता पनि काम गरेको होइन, तर विद्युत प्राधिकरणमा मैले सुनेको चाहिँ छैन पैसा दिएको। अनि त्यो हुन त अब संयोगले त्यो बिदा मैले लिएको पनि छैन अहिलेसम्म, तर मैले बुझेसम्म त्यसको लागि पैसा दिँदैन,
यो संस्थान अनुसार फरक हुँदो रहेछ है सर, कुनै कुनैमा दिन्छ।
फरक हुन्छ।
त्यही त भ्रमण खर्च भनेर दिइरहेको हुन्छ त्यो बिदामा खै
साथी त्यो फरक हो है। त्यो कस्तो छ भने त्यो पर्यटन काज फरक हो अनि भ्रमण काज फरक हो, सरी पर्यटन काज फरक हो, अनि एउटा अझै अर्को खालको काज हुन्छ। त्यो भनेको कार्यालयको कामले तपाईँ एक ठाउँबाट अर्को ठाउँ जानुभयो, जस्तो कार्यालयको फाइलहरू बोकेर तपाईँ काठमाडौँ जानुभयो, अब त्यो भएर काठमाडौँको 2 दिन 3 दिन 4 दिन काम लाग्छ, बस्नुपर्ने हुन्छ। यदि त्यहाँ तपाईँको स्थायी बसोबास छैन भने त्यो बस्ने खर्च, ट्राभलको खर्च, त्यो भनेर त्यसको कम्पन्सेट गर्छ विद्युत प्राधिकरणले। र तपाईँ भ्रमणको बिदा काज लिएर घुम्न उद्देश्यले तपाईँ गइराख्नु भएको छ भने त्यसको लागि पेमेन्ट गर्दैन, जहाँसम्म मैले बुझेसम्म त्यस्तो गर्दैन है। अब अफिसको कामले तपाईँ पुग्नुभयो एक डिसिएसबाट अर्को डिसिएस या एक वितरण एक कार्यालयबाट अर्को कार्यालय भनेर त्यो केही गाइडलाइन छ कि त्यस्तो कतिमा दिने, कस्तो अवस्थामा नदिने, के कति दिने भनेर त्यसको छुट्टै विनियमावली नै छ। त्यो यहाँ यो कुरामा अलि रिलेभेन्ट भएन, त्यसपछि हामी त्यो भएर हामी अगाडि बढौँ है।
अनि सर एउटा कुरा, त्यो सट्टा बिदा भन्नु।
एउटा विधा होइन नि यो, तपाईँलाई कुनै वर्किङ डेजमा ल जेनेरेट गरेर दिइरहेको छैन तपाईँले, यो सार्वजनिक बिदाको अलि रिप्लेसमेन्ट हो भनौँ न, त्यो आफैमा एउटा बिदा होइन। किनकि सार्वजनिक बिदाको तपाईँ बिदा पाउनु भएन अनि त्यसको सट्टा अर्को बिदा दियो भने यो सिफ्ट हो क्या सार्वजनिक बिदाको मात्रै
अनि सोद्धाखेरि त यो 10 प्रकारको बिदा मात्र भन्नुहुन्छ।
रिप्लेसमेन्ट। एकैछिन माथि हेरौँ न हामी। नागरिक उड्डयनमा 75 दिनसम्म, 75 डेजसम्म तपाईँले सट्टा बिदा सञ्चय गर्न सक्नुहुन्छ। अब सञ्चय गरे बापतको तपाईँले पैसा लिनुपर्ने छ भने पैसा पनि दिन्छ, यदि थप बिदा नै लिनुपर्ने हुन्छ भने बिदा पनि दिन्छ सट्टा बिदाको।
सर तल स्क्रोल गर्नु त सट्टा बिदा पनि यसमा दिइरहेको छ त सर, तर युज गरेको छैन। तल चाहिँ वैवाहिक बिदापछि सट्टा बिदा भनेर लेखिरहेको छ तल, त्यो एक्सप्लेनेसनमा सर, एक्सप्लेनेसनमा तल।
म बुझेँ, म त्यो बुझेँ। तपाईँले म जुन 10 प्रकारको बिदा किन यो देखायो भने जुन यो 10 प्रकारको हेर्नुभयो नि, यो अन्तर्गत सट्टा बिदा भन्ने छैन के।
त्यसमा छैन।
अनि मैले सट्टा बिदा पढाएको त छु त, सट्टा बिदा त दिएको थियो नि।
छ सर, त्यही त लास्टमा छ।
त्यो हो, त्यो बिदाको छुट्टै प्रकार होइन, त्यो रिप्लेसमेन्ट हो। मैले त्यही बुझाउन खोजिरहेको छु तपाईँलाई है साथीहरू। हेर्नु, सट्टा बिदा त मैले पढाएको छु, तर म अघि हिजो पनि माथि भने नि तपाईँले पढाउँदाखेरि नि कि सट्टा बिदा भनेको थप एउटा बिदाको अर्को किसिम होइन, त्यो भनेको रिप्लेसमेन्ट हो सार्वजनिक बिदाको। ए यहाँ छ त सट्टा बिदा त छ, तर यो आफैमा एउटा अर्को खालको बिदा होइन क्या, यो सार्वजनिक बिदाको रिप्लेसमेन्ट मात्रै हो। ल अब अगाडि बढौँ। अब बिदा दिने अधिकारी हुन्छ। अब कस्तो हुन्छ भने अब कसले कुन बिदा दिन्छ भन्ने कुरा छ। अब भने असाधारण बिदा र अध्ययन बिदा म भनेको छु नि तपाईँले यो दुवै अ अ चाहिँ पेयर गरेर पढ्नु होला, लगभग लगभग एकै ठाउँमा आउँछ दुवै, असाधारण र ल यो असाधारण बिदा र अध्ययन बिदा यो भनेको मुख्य प्रशासकीय अधिकृतले स्वीकृत गर्न सक्नेछ, म्यानेजिङ डिरेक्टरले। त्यसपछि अब त्यो उपनियम 1 जस्तो असाधारण र अध्ययन बाहेकको अन्य बिदाहरू मुख्य प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत। अब कस्तो हुन्छ भने सबैको जिम्मेवार भनेको मुख्य प्रशासकीय अधिकृत नै हुन्छ, तर अथोरिटी डेलिगेट गर्छ क्या, कि उसले आफ्नो फाँट प्रमुखलाई, विभागीय प्रमुखलाई, उपकार्यकारी निर्देशकलाई दिने, उपकार्यकारी निर्देशकले आफ्नो क्षेत्रीय निर्देशकलाई दिने, अब क्षेत्रीय निर्देशकले सम्बन्धित वितरण केन्द्र प्रमुखलाई दिने, अब वितरण केन्द्र प्रमुखले पनि त्यो सम्बन्धित फाँट प्रमुखलाई दिन सक्छ बिदा दिने है। त्यसरी गरी अधिकार डेलिगेट हुन्छ। तर असाधारण अध्ययनको केसमा मुख्य प्रशासकीय अधिकृतले दिन सक्छ। अर्को, बिदा दिने अधिकारी कार्यालयको काम बाधा नपर्ने नपर्ने हेरी बिदा स्वीकृत र अस्वीकृत पनि गर्न सकिन्छ है। अब बिदा भनेको कतै लेखिएको होला, बिदा भनेको अधिकारको कुरा होइन, यो सहुलियतको कुरा हो है, यसमै कतै होला। त्यो भनेको तपाईँले अधिकारले गएर बिदा दिनै नै पर्छ भनेर भन्न सक्नुहुन्न। त्यो कार्यालयको काममा बाधा परिरहेको छ छैन भने त्यो सहुलियत तपाईँले दिएको हो है। अब बिदामा बसेको अवधिभर कार्य इलाका छोड्ने जानकारी। अब बिदामा बस्ने बेला तपाईँ होइन त्यो जुन सम्बन्धित ठाउँ छ त्यो छोड्नुहुन्छ कि हुन्न त्यो कुराहरू पनि जानकारी गराउनु पर्छ। जस्तो अब त्यो सम्बन्धित ठाउँभन्दा बाहिर गइराख्नु भएको छ त्यो कुराहरू पनि सूचना दिएर जानुपर्छ। यदि छैन भने त्यो कुराहरू पनि एकचोटि सूचना दिनुपर्छ। ल यही छ बिदा लिने विधि। बिदा अधिकारको कुरा होइन, सहुलियत मात्रै हो है। अब अधिकार र सहुलियतमा फरक हुन्छ।
सर।
अधिकारको लागि तपाईँ मेरै आवाज किन रिटर्न आइरहेछ साथीहरू? माइक अनि दुईटा मोबाइल एक ठाउँमा राख्नु भएको छ क्या हो? अधिकार भन्नाले तपाईँ त्यसलाई भनौँ न त्यसको लागि लड्न सक्नुहुन्छ र सहुलियतको लागि तपाईँ जोर जबरजस्ती गर्न सक्नुहुन्न है। अब अर्को कुरा छ कि बिदा लिनको लागि एउटा अनुसूची छ, त्यो अनुसूची अनुसार फर्म भरेर कि यसको पूर्व स्वीकृति लिनुपर्छ होइन। अर्को, बिदा दिने अधिकारी बिदा स्वीकृत भए नभएको सूचना तपाईँको लागि दिइहाल्छ कि बिदा स्वीकृत भयो कि भएन होइन। अनि त्यसपछि अब कस्तो छ भने बिदामा बस्ने कर्मचारीले गरिआएको काम सुचारू रूपले भइरहने व्यवस्था मिलाएर मात्र बिदा स्वीकृत गर्नुपर्ने हुन्छ। जस्तो एउटा कर्मचारीले सब स्टेसन हेरिरहेछ भने ऊ गएपछि अब सब स्टेसन हेर्ने कोही हुँदैन भने त्यस्तो अवस्थामा बिदा दिनु पर्दैन, या बिदा दिने भयो अरू त्यसको व्यवस्था मिलाएर बिदा दिनुपर्ने हुन्छ। भोलि तपाईँ अधिकृत स्तरमा निकाल्नुहुन्छ चाहे सम्बन्धित ठाउँमा फाँट प्रमुख हुनुहुन्छ भने यो कुराहरू मिलाएर मात्रै बिदा सिदाको प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुन्छ। अर्को, भई परिआउने पर्व बिदा र बिरामी बिदा बाहेक अरू कुनै प्रकारको बिदा लिई बसेको कर्मचारीले सो बिदा भुक्तान हुँदा सार्वजनिक बिदा पर्न गएमा, सार्वजनिक बिदा पछि आफ्नो कार्यालय हाजिर नभएमा सो सार्वजनिक बिदाको अवधि पनि निजको कर्मचारी लिएको बिदा, निजको कर्मचारी लिए अनुसारको बिदा र बाँकी नभएमा लिन पाउने अरू बिदा बसेको सरह मानिनेछ। जस्तो यो कसरी भयो भन्ने के कुरा भन्न खोजिरहेछ कि तपाईँले घर बिदा आइतबारदेखि लिएर शुक्रबारसम्म लिनुभयो है। अब त्यसपछि तपाईँले आइतबार त रिटर्न भइहाल्नुपर्छ। अब यो भनेको भइपरि र पर्व बिदाको केसमा तपाईँ आइतबार रिटर्न पनि हुनु भएन भने तपाईँको आइतबार मात्रै अर्को थप बिदा लिनुपर्छ। जस्तो भइपरि र पर्व बिदा तपाईँले आइतबारदेखि शुक्रबार लिनुभयो अनि त्यसपछि अर्को आइतबार रिटर्न नभएर अर्को सोमबार रिटर्न हुनुभयो भने यदि साँच्चीकै एक दिन तपाईँको भइपरि बिदा पर्व बिदा बाँकी छ भने अर्को आइतबार जुन तपाईँले बस्नुभयो त्यसको लागि एक दिन मात्रै बिदा लेखे हुन्छ। तर भइपरि र पर्व बिदा र बिरामी बिदा बाहेक अरू कुनै प्रकारको तपाईँ बिदा लिनु भएको छ भने जति दिनको छ, जस्तो आइतबारदेखि शुक्रबारसम्मको छ, अब आइतबार फेरि अर्को तपाईँ उपस्थित हुनु भएन भने त्यो शनिबार पनि तपाईँको बिदामा गणिन्छ है। त्यो शनिबारको लागि पनि थप बिदा तपाईँले लिनुपर्ने हुन्छ। त्यो भनेको यसो बुझ्नुहोस् कि पहिला पनि भनेको थिएँ नि, भइपरि आउने पर्व बिदा सार्वजनिक बिदासँग मिलाएर लिन सकिन्छ, तर अरू बिदाहरू त्यस्तो मिलाएर लिन सकिँदैन। अरू बिदा जुन दिन खत्तम हुन्छ तपाईँको त्यो दिन उपस्थित हुनुपर्ने हुन्छ। अब त्यसको बिचमा सार्वजनिक बिदा पर्न गयो अनि तैपनि पछि सार्वजनिक बिदाको पनि उपस्थित हुनुभयो भने त्यो सार्वजनिक बिदा पनि लिएको त्यही बिदामा काउन्ट हुन्छ भने शनिबारको लागि पनि थप बिदा लिनुपर्छ तपाईँले, शनिबार र आइतबारको लागि पनि है। आइतबार उपस्थित भइहाल्नुभयो भने सकिहाल्यो, शनिबार तपाईँले सार्वजनिक बिदा पाउनुभयो होइन, तर आइतबार उपस्थित नभएर सोमबार उपस्थित हुनुभयो भने शुक्रबारसम्म तपाईँको बिदा थियो, शनिबार र आइतबारको लागि थप त्यही बिदा लिनु पर्यो। ल, अब अध्ययन बिदा र असाधारण बिदा बाहेक अन्य बिदा बसेको अवस्थामा अचानक क्रिया बिदा बस्नु परेमा लिएको बिदा क्रिया बापत लिएको बिदामा क्रिया बापत पाउने बिदा कट्टागढी गणना गरिनेछ। अब जस्तो तपाईँ एक हप्ताको बिदा लिनुभयो घर बिदा, अब त्यो एक हप्ता नबित्दै 3 दिनमै तपाईँको त्यो क्रिया बिदा बस्नु पर्यो भने त 3 दिन मात्रै ऊ बिदामा काउन्ट हुन्छ घर बिदामा, बाँकी त्योभन्दा पछि क्रिया बिदामा काउन्ट हुन थाल्छ।
त्यो यिन कारण त सर।
हजुर हजुर। ल, अब अर्को बिदाको अभिलेखको कुरा भयो। बिदाको अभिलेखको कुरा भयो, त्यो भनेको प्रशासनको काम हो, त्यो मिलाएर राख्ने, कसले कति बिदा लियो नलियो त्यसको निश्चित ऊहरू डाटाहरू बनाएर भनौँ न। अहिले त ऊ सेन्ट्रलाइज सिस्टम नै छ, त्यसले अटोमेटिक कसले कति बिदा लिएछ छैन त्यो आफै देखाइदिन्छ। अब अर्को छ, यो थोरै म तलब भत्ता चाडपर्व खर्चको लागि भन्छु। यो किन भन्छु भने यो इम्पोर्टेन्ट भन्दा पनि यो अलि मोटिभेसन फ्याक्टर तपाईँहरूको लागि हुन्छ। यो एक्जाम पोइन्ट अफ भ्यूले सबै इम्पोर्टेन्ट भन्ने पनि थोरै मोटिभेसन फ्याक्टरको लागि म यो कुरा भनिरहेको छु। अब कस्तो छ भने तपाईँले तलब भत्ता कार्यालयमा हाजिर भएको दिनदेखि तपाईँको तलब भत्ता सुरु हुन्छ है। अब तलब भत्ता तपाईँले समितिले तोके बमोजिम हुन्छ, त्यसो भन्यो भने बेसिक तलब स्केल निजामती सरह हुन्छ है। अर्को क्रम तपाईँको 5 तहमा निकाल्नु भने सुब्बा सरह, 4 तहमा निकाल्नु भने खरदार सरह, त्यसै गरी 7 तहमा निकाल्नु हो भने अफिसर सरह तपाईँले तलब भत्ता पाउनुहुन्छ। अब त्यसपछि कर्मचारीले नियमअनुसार काम गरी पाएको तलब भत्ता निजले जुनसुकै कारणले सेवाबाट अवकाश भए पनि पाउनेछ। कर्मचारीले नियमअनुसार काम गरी पाएको तलब भत्ता निजले जुनसुकै कारणले सेवाबाट अवकाश भए पनि, कर्मचारीले नियमअनुसार काम गरी पाएको तलब भत्ता निजले जुनसुकै कारणबाट, अब यसो छ, जुन तपाईँले सञ्चय गरेर राखेको हुन्छ नि तलब अवकाश कोषहरू, त्यो तपाईँले सेवाबाट अलग भए पनि पाउनुहुन्छ। अनि त्यसपछि एक महिनामा सोभन्दा बढी अवधिको लागि पूर्व स्वीकृति गराई साधारण बिदा र अध्ययन बिदा बाहेक बिदामा बस्ने कर्मचारीलाई स्वीकृत बिदाको अवधि वा कुनै महिनाको 25 गते छुने गरी लगातार बिदामा बस्ने कर्मचारीलाई सो महिनाको एकमुष्ट तलब भत्ता दिइनेछ। हेर्नुहोस्, एडभान्समा होइन तलब भत्ता पनि दिइनेछ। यदि साँच्चीकै बिदामा बस्नु पर्यो एकै महिना भनेर, एक महिनामा सोभन्दा बढी तपाईँले पूर्व स्वीकृति गराई असाधारण बिदा अध्ययन बिदा बाहेक अरू कुनै बिदामा बस्नु पर्यो, जस्तो घर बिदा या तपाईँले मानौँ कि बिरामी बिदा भन्ने, त्यो अब कर्मचारीलाई स्वीकृत बिदा अवधिको वा कुनै महिनाको 25 गते छुने गरी लगातार बिदामा बस्ने कर्मचारीलाई सो महिनाको तलब भत्ता एकमुष्ट दिइन्छ। यो भनेको पहिला पहिला कस्तो हुन्थ्यो भने त्यो तलब भत्ता हातमा बुझ्ने प्रकृति हुन्थ्यो, त्यति बेला हो यो रुल छ। अहिले त ठ्याक्कै अब एकाउन्टमै तपाईँ त्यहाँ आउनु बनाउन अफिसमा आउनुहुन्छ कि हुनुहुन्न भन्ने म्याटर गर्दैन, समय पुगेपछि डाइरेक्ट तपाईँको एकाउन्टमा आइहाल्छ। त्यो भएर अहिले यो कुराहरू त्यति सेन्स गर्दैन है। तलब भत्ता तपाईँले पेस्की पनि पाउन सक्नुहुन्छ अनि वर्षमा 2 पटकभन्दा बढी तपाईँले पेस्की पाउनुहुन्न भने त्यसको लिमिट 2 पटकसम्म मात्रै हो। सेवाबाट अलग भइहाल्नुहुन्छ भने त्यसपछि तलब भत्ता तपाईँले पाउनुहुन्न। र चाडपर्व खर्च हो। अब चाडपर्व खर्च भनेको खाइपाई आएको एक महिनाको तलब बराबर प्रत्येक वर्ष तपाईँले निवेदन दिनुपर्छ। जस्तो भनौँ न चाडपर्व खर्च तपाईँले कति बेला तपाईँले चाहियो, अब दसैँको बेला नै चाहियो कि अब आफ्नो धर्म जस्तो यसमा दसैँ पेस्की जुन जसरी हामी भन्छौँ नि, त्यो यत्तिकै होइन कि दसैँकै बेला त्यो दिइन्छ भन्ने त्यो फिक्स हुँदैन। तपाईँले जति बेला माग्नुभयो त्यो महिनामा होइन, त्यो वर्षभरिमा त्यति बेला त्यो महिनामा तपाईँले पाइहाल्नुहुन्छ है। कर्मचारीलाई निजले खाइपाई आएको एक महिनाको तलब बराबरको रकम प्रत्येक वर्ष कर्मचारीको निवेदन अनुसार प्रमुख चाडपर्व, अब हिन्दू रिलिजनबाट हुनुहुन्छ भने अफकोर्स दसैँको बेला नै माग्नुहुन्छ, अरू अरू रिलिजनले या आफ्नो आवश्यकता अनुसार तपाईँले त्यो समयलाई एक वर्षमा जता पनि सिफ्ट गर्न सक्नुहुन्छ निवेदन दिएर। तर अब यस्तो छ है, बुझ्नुहोस्, तर खुल्ला प्रतियोगितामा तपाईँ नियुक्ति भएर अफिस पुग्नुहुन्छ नि, त्यति बेला तपाईँले त्यो जो चाडपर्व खर्च पाउनुहुन्न एक वर्षसम्म। एक वर्ष कटिसकेपछि अर्को वर्षमा होइन, अर्को वर्षमा एक वर्ष जसरी कट्छ अनि अर्को वर्षमा 2 महिनाको दिन्छ, एक परीक्षणकालको पनि अनि अर्को वर्षको पनि होइन, 2 महिनाको चाडपर्व खर्च एकैचोटि दिन्छ। तर पहिलो वर्ष चाहिँ चाडपर्व खर्च दिँदैन। अझै साथीले के सोधिराख्नु भएको थियो भने साथीको जिज्ञासा हिजो थियो नि, जुन बढुवा भएको कर्मचारीहरूले सुन्नु होला, यो हालको पदमा खाइपाई आएको तलब बढुवा भएको सुरु स्कुलको तलब बराबर वा बढी भएमा, जस्तो तपाईँले भन्नुभएको थियो नि कि सर म 4 तह छु, मेरो स्यालेरी 30,000 छ, मेरो 10वटा ग्रेड भयो र 40,000 भयो, तर 5 तहको स्यालेरी 35,000 छ। अब म 5 तहमा निकाल्छु भने मेरो स्यालेरी घट्छ कि बढ्छ भनेर सोध्नु भएको थियो भने अब यसमा के छ भने बढुवा भएको पदको पाउने तलब खाइ पाइ आएको तलब समायोजन गरी कम्तीमा एक ग्रेडले वृद्धि गरी तलब पाउनुहुन्छ। अब कुरा भन्नुको मिनिङ के हो भने तपाईँको 40,000 जुन 30,000 बढेर ग्रेड 40,000 पुग्यो, त्यो समायोजन गरेर त्यसलाई बेसिक थपि राखिदिन्छ होइन, त्यो भनेको बेसिक भयो 5 तहको लागि तपाईँको लागि। अनि त्यसपछि एक ग्रेड अझै थप गरेर तपाईँले पाउनुहुन्छ 5 तहको लागि। अब हेर्नुहोस्, अब बढुवाको केसमा पनि अनि खुल्ला प्रतियोगितामा पनि अब तपाईँ 4मा हुनुहुन्छ, खुल्लामा 7बाट 7मा छिर्नुभयो, त्यति बेला पनि तपाईँको खाइपाई आएको तलबभन्दा कम हुने छैन है, त्यतिको बुझ्नुहोस्।
सर सुन्नु न, अनि भनेपछि त्यो के भन्छ 40,000 भनेपछि बेसिक फाइभ लेभलमा पुगेपछि 40,000 भयो बेसिक, अरूको 35, नयाँ नियुक्त हुनेहरूको 35 हुन्छ भने पुरानोहरूको 40 भयो, अनि एक ग्रेड पनि बढाएर दिन्छ, यही भन्नुभयो कि?
हजुर हजुर, बढुवा भएर तपाईँ जानुभयो भने अनि खुल्लाबाट पनि जानुभयो भने ग्रेडको त्यहाँ कुरा गरिएको छैन विनियममा, तैपनि के कुरा भनिएको छ भने त्यो 40,000 भन्दा हुन त 35,000 नै किन न 5 तहको स्केल होस्, तर 40,000 भन्दा तपाईँको कम हुनेवाला छैन।
हजुर। खुल्लाबाट गए पनि है सर?
र खुल्लाबाट गए पनि ग्रेड घट्ने छैन, तपाईँको स्यालेरी कम हुने छैन।
खाइ पाइ आएको तलबभन्दा कम हुने छैन हैन?
हस्।
हजुर हजुर, जे पाइराख्नु भएको छ नि त्यो पाएको तलब भत्तामा कम हुने छैन। ल अब ग्रेडको कुरा छ, अरू अरू कुरा छ, तपाईँ हेर्नु होला, म सबैमा फेरि गएन होइन। अब अर्को निवृत्ति भरण भन्ने एउटा टपिकमा तपाईँको होला होइन, निवृत्ति भरण र उपदान भन्ने होला टपिकमा एउटा। ल यो म दुईटा कुराहरू तपाईँले भन्छु है, निवृत्ति भरण र उपदान छ, यो अलिकति बुझ्नु।
अनि सर एउटा कुरा,
हजुर,
यो बिदा सम्बन्धीमा सर, त्यो बिदा दिने अधिकारी, बिदाको विधि, त्यो सबलाई पनि हेर्नु पर्दैन सर?
अब बिदा दिने, अब बिदा तपाईँ त्यसमा इम्पोर्टेन्ट भनेको बिदा हो, बिदाको किसिम हो है। अरू अरू कुरा त्यतिको एकचोटि रिभाइज गर्नुहोस्, पढ्नुहोस्, तर त्यतिको घोक्नु परेन है।
भन्नाले मात्र बिदाको प्रकार होइन।
अब बिदाको प्रकार एकदम इम्पोर्टेन्ट हो है, त्यो त छोड्नु नै भएन। अब ल, अब निवृत्ति भरण र उपदानतिर जाउँ। जस्तो तपाईँहरूले सुन्नुभयो होला पेन्सन भन्ने एउटा कुरा सुन्नुभयो होला क्या, पुराना पुराना सरकारी कर्मचारीहरूले आफ्नो सेवाबाट अलग भइसकेपछि पनि मासिक रकम बुझ्छ नि होइन, त्यो भनेको पेन्सन हो। अब त्यसलाई नै निवृत्ति भरण भनिन्छ। त्यो निवृत्ति भरण भनेको अरू केही होइन, त्यही पेन्सन हो है। अब निवृत्ति भरण के हो भने 63 भन्दा पहिला नियुक्ति भएको कर्मचारी 20 वर्ष पुगिसकेपछि होइन, अब 20 वर्ष पुगिसकेपछि अब निवृत्ति भरण त्यसले पाउँछ, पेन्सन पाक्छ त्यसको, यसो बुझौँ होइन। अब पेन्सनको हिसाब कसरी हुन्छ भने टोटल नोकरीको अवधि अनि त्यसपछि खाइ पाइ आएको मासिक तलब है। हेर्नुहोस्, खाइ पाइ आएको, सुरुको स्केल होइन, खाइ पाइ आएको मासिक तलब अनि डिभाइड बाई 40। भन्नुको मिनिङ यदि तपाईँ 40 वर्ष जागिर गर्नुभयो भने तपाईँको पेन्सन खाइ पाइ आएको तलब बराबरको हुन जान्छ। तर यसमा पनि अलिक केही क्लज छ है। भन्नुको मिनिङ कि जति तपाईँले बढी सेवा गर्नुभयो होइन, त्यति तपाईँको पेन्सन बढी हुन्छ। तर निवृत्ति हुने कर्मचारी निवृत्त हुँदा समयको मासिक निवृत्ति भरणमा खाइ पाएको तलबभन्दा बढी हुनु हुँदैन। अब कस्तो छ भने जस्तो अब कोही कर्मचारी अब 18 वर्षमा तपाईँ छिर्न सक्नुहुन्छ होइन, अब 18 वर्षमा छिर्न सक्नुहुन्छ या बढाएर अहिले 58 छ भने बढीमा तपाईँ 18मा छिरेर 58मा रिटायर हुनुभयो भने 40 वर्ष काम गर्नुहुन्छ। तर यदि बढाएर त्यसलाई 60 गरिदियो अहिले भने 42 डिभाइड बाई 40 भइहाल्छ, न्युमिरेटर बढिहाल्छ भने खाइ पाइ आएको तलबभन्दा पनि बढिहाल्छ निवृत्ति भरण। त्यो केसमा तपाईँको खाइ पाइ आएको तलबभन्दा निवृत्ति भरण बढ्नेवाला छैन, खाइ पाइ आएको तलब बराबरको नै निवृत्ति भरण दिइन्छ है। अब तपाईँको जसरी स्यालेरी बढ्छ नि होइन, जस्तो तपाईँको यसो 3000 स्यालेरी बढ्यो त्यो स्केलमा भन्ने 2/3 तपाईँको निवृत्ति भरणमा बढ्छ। जस्तो अफिसरको स्यालेरी 3000 बढ्यो भने 2000 तपाईँको पेन्सनमा बढ्छ। अब अरू कुरा के छ भने 49/8/12 भन्दा अगाडि बहाल रहेको स्थायी कर्मचारी 58 वर्ष पुरा भइसकेपछि सेवा अवधिको कारणले अनिवार्य अवकाश पाउँदा निजको उमेर 60 वर्ष पुरा हुन जति अवधि बाँकी छ सो अवधि समेत निजले गरेको जम्मा नोकरी अवधि। यो के भनिएको छ भने हेर्नुहोस्, यो वर्ड जम्मा के भनिएको छ भने कि 49 भन्दा पहिला रिटायर भएको कर्मचारी हैन, 49 भन्दा पहिला जुन कर्मचारीहरू जोइन भइसकेका छ हैन, त्यसले एउटा अफर जस्तो भयो क्या, त्यसले छोड्न चाहेमा हैन, अब त्योभन्दा पहिला जुन कर्मचारीहरू छ त्यसको 58 वर्ष उमेर पुरा भइसकेको कारणले त्यो छोड्छ नि, अनि त्यसको लागि कसरी काउन्ट हुन्छ भने त्यसको लागि 2 वर्ष अझै थप गरेर काउन्ट गरिन्छ। जस्तो उमेर 60 पुग्न जति बाँकी रहन्छ सो अवधि समेत निजले काम गरेको नोकरी भन्ने, यसो बुझौँ कि 58 वर्षमा रिटायर भयो भने त्यसको नोकरी अवधि यदि 58 वर्षमा रिटायर हुँदा 20 भयो भने अब यो 58 60 पुग्न 2 वर्ष जति बाँकी भयो भने त्यो 2 वर्ष पनि थप गरिन्छ होइन, भने 20 प्लस 22 वर्ष त्यसको जम्मा नोकरी अवधि गरिन्छ। यो भन्दा पुरानो कर्मचारीहरूको लागि अलिकति अफर जस्तो भयो। अब निवृत्ति भरणमा पनि तपाईँले चाडपर्व खर्च पाउनु, एक महिना एक्स्ट्राको चाडपर्व खर्च निवृत्ति भरणमा पनि तपाईँले पाउनुहुन्छ।
सर।
हजुर भन्नुहोस् त।
त्यो पोइन्ट के भन्नु हो बुझिनँ सर, फेरि भन्दैन त।
त्यहाँ पोइन्ट के भन्न खोजिएको हो भने कि 49 भन्दा पहिला नियुक्ति हुनुभएको छ नि, 49 भन्दा पहिला नियुक्ति हुनुभएको छ, 58 वर्षमा तपाईँ रिटायर हुनु भइराख्नु भएको छ भने त्यति बेला तपाईँको काम गरेको अवधि 20 वर्ष पुगेको छ है, 20 वर्ष पुगेको छ भने त्यसमा थप 2 वर्ष अझै थपिदिने। जस्तो त्यहाँ क्लज के छ भने कि 60 वर्ष पुग्नुमा जति उमेर बाँकी छ भने 58 वर्षको तपाईँ पुग्नुभयो, 20 वर्ष काम गरेको अवधि भयो भने थप 2 वर्ष अझै 60 वर्षमा पुग्न 2 वर्ष अझै बाँकी छ भने त्यसको लागि यसो बुझ्नुहोस् कि 60 वर्ष त्यसको रिटायर हुने अवधि मान्ने, तर 58 वर्षमा काम गराउने, 2 वर्ष थपेर बोनस जस्तो दिने है, 2 वर्ष बराबरको उता, किनकि तपाईँको पेन्सनमा हिसाब गर्दाखेरि 2 वर्ष थपिन्छ, 40 को 42 तपाईँको उसको 20 वर्ष काम गर्नुभयो 58 वर्षको उमेर पुग्ने बेलासम्म, अनि 2 वर्ष 49 भन्दा पहिला जागिर खानु भएको छ भने 2 वर्ष थपेर त्यसलाई 22 पुग भयो, अनि 20 डिभाइड बाई 40 भन्दा 22 डिभाइड बाई 40 बढी हुन्छ भने तपाईँले अलिकति बढी पेन्सन पाउनुहुन्छ 2049 भन्दा पहिला तपाईँले जागिर गर्नु भएको छ भने, त्यत्तिकै। अनि 49देखि 63सम्म छ भने त्यसको लागि यो अफर छैन। अब अर्को छ जस्तो अब 15 वर्षभन्दा अलि अब अर्को छ भने यो 15 वर्षभन्दा बढी तपाईँले काम गर्नुभएको छ, 15 वर्ष वा 15 वर्षभन्दा बढी, अनि त्यसपछि कर्मचारीको मृत्यु भइसक्यो भने त्यो निजको सेवा अवधिमा 20 वर्ष जति पुग्न अवधि बाँकी छ सो अवधि थप गरी निजको परिवारको इच्छा अनुसार निवृत्ति भरण र उपदान दुवै दिइन्छ। अब यसको के भन्न खोजिएको भने तपाईँले 20 वर्ष काम पनि गर्नु भएन, तर 15 वर्ष चाहे 15 वर्षभन्दा अलिकति बढी काम गर्नुभयो र तपाईँको मृत्यु भयो भने त्यसलाई पनि पेन्सन दिने, र जुन अवधि क्यालकुलेट गर्ने नि त्यो भनेको 20 वर्षमा है। अनि अर्को कुरा छ कि 75 र 85 वर्ष यदि पुग्यो भने क्रमशः 10% र 20% त्यसमा उपचार खर्चको लागि थप गरेर दिने भनेर पनि यो पछि पछि थपेको कुरा हो। ल यति छ निवृत्ति भरणमा। र उपदानमा के छ भने उपदानमा कस्तो हुन्छ भने तपाईँको यो त्यसमा पेन्सन दिइँदैन है, त्यसमा एकैचोटि तपाईँले पैसा दिइहाल्छ। अब 5 वर्ष वा सोभन्दा बढी स्थायी सेवा गरेको निवृत्ति भरण र निवृत्ति भरण पाउने अवधि नपुगेको स्थायी कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई सेवाबाट अलग भएमा देहायको दरले उपदान पाउनुहुन्छ। अब जस्तो तपाईँले नियुक्त अब पेन्सनको लागि 20 वर्षै कुर्नुपर्ने, अब 10 वर्षमा तपाईँले नोकरी छोड्नुभयो भने तपाईँले केही पाउनुहुन्न, उस्तो हुन्छ र भनेर अलिकति असन्तुष्टि जस्तो हुन्छ नि कि ल 15 वर्षमा पुगेर मृत्यु भयो भने छुट्टै कुरा हो, तर 20 वर्षमा पेन्सन पाउने, तपाईँ 19 वर्ष काम गरेर केही कारणले नोकरी छोड्नुभयो भन्ने, या भनौँ न तपाईँ एकदम ढिला जोइन गर्नुभयो, 40 वर्षको भन्छ नि अपाङ्ग र महिलाको लागि भन्ने, तपाईँ एकदम 40औँ वर्षमा जोइन गर्नुभयो अनि त्यसपछि तपाईँको 18 वर्ष जम्मा पुग्यो भने तपाईँले केही नदिने र पेन्सन पनि नदिने भने त्यो त अलिकति भएन। अनि त्यस्तो कर्मचारीको लागि उपदान भन्ने व्यवस्था ल्याइएको थियो। अब उपदान भनेको 5 वर्ष कमसेकम या 5 वर्षसम्म तपाईँले सेवा गर्नुभयो भने त्यसको लागि कस्तो छ भने दरले जोडेर जस्तो 5 देखि 10 वर्षसम्म कमसेकम 5 वर्ष सेवा गर्नुपर्ने। अब 5 देखि 10 वर्षसम्म काम गर्नुभएछ नि भने यदि अनि त्यसको 1 महिनाको दरले खाइपाई आएको तलब बराबर हुन आउने रकम, जस्तो तपाईँले यदि 8 वर्ष काम गर्नुभएछ भने अब 8 महिनाको तलब बराबरको रकम तपाईँले खाइपाई आएको रकम तपाईँ रिटायर भइहाल्नुहुन्छ भने पाउनुहुन्छ या छोड्नुहुन्छ भने पाउनुहुन्छ। त्यसै गरी 10देखि 15। अब यसको इक्जाम्पल लिउँ, 12 वर्ष काम गर्नुभयो भने 1.5 महिना भनिरहेको छ भने 12 डेढ 18, अनि तपाईँले 12 वर्ष काम गर्नुभयो भने 18 महिनाको तलब बराबरको एकमुष्ट पाउनुहुन्छ। त्यसै गरी 15देखि 20 भनेको छ भने मानौँ त्यहाँ 15देखि 20 भने फर इक्जाम्पल यहाँ 18 लिउँ भने 2 महिनाको तलब भने 18 दुना 36 महिनाको तलब तपाईँले पाउनुहुन्छ एकमुष्ट। र 2063 पछि नियुक्ति भएको कर्मचारीको हकमा यो व्यवस्था लागू हुने छैन। 63 पछि तपाईँले अब 63 भन्दा पहिले जो कर्मचारी नियुक्ति भएछ हैन, त्यसको 20 वर्ष पुगिसके क्लियर हुनु होला। हामी अब ऊ भयो भने हामी त्यहाँ अब भनौँ न हामीले न निवृत्ति भरण पाउने न उपदान पाउने, त फेरि हामीले के पाउने त है? हामीले के पाउने भने हाम्रो लागि एउटा अवकाश कोष हुन्छ है। ल तपाईँ यहाँ प्रश्न हेर्नुहोस्, विनियम 101 र 102, 101 मा निवृत्ति भरण छ, 102 मा उपदान छ। जुनसुकै कुरा लेखिए भए तापनि 63 भन्दा यताको स्थायी नियुक्ति भएको कर्मचारीले सो अनुसारको उपदान तथा निवृत्ति भरण पाउने छैनन्। यस्ता कर्मचारीलाई उपदान अवकाश कोष मार्फत दिइनेछ हैन। अनि त्यो अवकाश कोषमा के व्यवस्था छ भने भनौँला, 2063 4/1 देखि स्थायी नियुक्ति भएको कर्मचारीले खाइ पाइ आएको तलब बराबरको 10% अनिवार्य रूपले कट्टा गरी प्राधिकरणले हुन आउने 10% रकम कोषमा जम्मा गरिन्छ। जस्तो अब सञ्चय कोष हाम्रो जसरी कट्छ नि, ल अब के छ भने अब एउटा अवकाश कोष हुन्छ। अब जसरी सञ्चय कोषमा तपाईँको तलबको 10% कट्ने, 10% उताबाट जम्मा गर्ने त्यस्तो व्यवस्था हुन्छ नि है। त्यस्तै व्यवस्था के छ भने अहिले अवकाश कोषमा पनि हुन्छ। भने अवकाश कोषलाई म अर्को सञ्चय कोष पनि भन्न सक्छु। लगभग लगभग अब सञ्चय कोषको ब्याज र यताको ब्याज फरक भएर पछि त्यसको आउने पैसा फरक पर्न सक्छ, तर जुन एमाउन्ट जम्मा हुन्छ नि सञ्चय कोषमा पनि जति जम्मा हुन्छ त्यति यता पनि हुन्छ। जस्तो मैले भन्न खोज्दा तपाईँको स्यालेरी 3000 हो, 30,000 हो भन्ने 3000 तपाईँको स्यालेरीबाट कट्छ, अनि प्राधिकरणले पनि 3000 त्यसमा थप्छ, अनि 6000 जम्मा हुन्छ एक महिनाको लागि केमा, अवकाश कोषमा। अब तपाईँले कम्पेयर गर्नुपर्दा कुन ठिक हो कुन ठिक होइन भन्ने, अब हेर्नु त 15देखि 20 वर्षसम्म काम गर्नुभयो भने 2 महिना बराबरको तलब भने 40 महिना बराबरको तलब यहाँ पाउनुहुन्छ। या भनौँ न एक वर्षमा 2 महिनाको तलब बराबरको 15देखि 20 वर्षको अवधिसम्म तपाईँ काम गर्नुभयो भने एक वर्षमा 2 महिना, प्रत्येक वर्षमा 2 महिना तलब बराबरको। तर यता कति महिनाको तलब बराबर आइरहेछ भने हिसाब गर्दा तपाईँको अब 10% तपाईँ दिनुभयो, 10% प्राधिकरण दियो भने 20% तलबको, अब 12 महिनाको 20% भने 2.224, 12 दुना 24 भने 2.5 गुणा, या भनौँ 2.5 महिनाको तलब बराबरको तपाईँको एक वर्षमा सेभिङ भइरहेछ। भन्नुको मिनिङ कि 20 वर्षको सिलिङभन्दा त अलिकति बढी नै सेभिङ भइरहेछ नि उपदानको हकमा। तपाईँले उपदानको केसमा 20 वर्ष काम गर्नुभयो भने प्रत्येक वर्षमा 2 महिनाको तलब बराबरको रकम पाउनुहुन्छ, तर यहाँ 2.5 महिना बराबरको जे जति रकम सेभ भइरहेछ, प्लस त्यसको थोरै भए पनि ब्याज आउँछ। यता ब्याजको कुनै व्यवस्था छैन। तपाईँले जसरी रिटायर हुनुभयो खाइपाई आएको तलब तपाईँले पाइहाल्नुहुन्छ एकमुष्टि। अब यसमा फाइदा के छ भने कि खाइपाई आएको तलब दिइन्छ, तर यता त सुरुदेखि अब आज जति तलब छ आज सेभ हुन्छ, भोलि जति छ भोलि सेभ हुन्छ, पर्सि जति छ पर्सि सेभ हुन्छ, हरेक वर्षमा ग्रेड थपिन्छ। अब यतिकै छैन कि पछिल्लै तलब या ग्रेड थपेकै तलब सेभ हुन्छ भन्ने छैन भने यहाँ खाइपाई आएको तलबको कुरा छैन। तर यहाँ खाइपाई आएको तलब छ भने अलिकति बढी हुन जान्छ भने यहाँ तपाईँको ब्याजसँग जोडिने भएर लगभग लगभग उस्तै पर्छ। त्यो भएर धेरै तनावको स्थिति छैन है। तर अरू के कुरा छ भने कि यसमा अवकाश कोषमा जे जति स्यालेरी सेभ हुन्छ नि त्यसमा 10% त तपाईँको पनि कन्ट्रिब्युसन हो, 10% मात्रै अवकाश कोषले दिन्छ भने अब यस्तो बुझ्नुहोस् कि 12 दाइके 120 यस्तो भने तपाईँले 1.2 महिनाको तलब मात्रै एक्स्ट्रा थप पाइराख्नु भएको छ, बाँकी 10% त तपाईँको पनि सेभिङ हो। यसरी कम्पेयर गर्न सक्नुहुन्छ है। यतिको अवकाश कोष निवृत्ति भरणमा म यति भने।
सर यो दुवै चुज गर्न पाइयो, अवकाश कोष र सञ्चय कोष?
के होइन होइन होइन, तपाईँले चुज गर्ने अवस्थै छैन। त्यो 63 भन्दा पहिलाको लागि हो, त्यो पनि चुज भन्दा पनि उहाँहरूको 20 वर्षभन्दा कमको छ भने उपदान पाउँछ, 20 वर्षभन्दा बढीको छ भने पेन्सन पाउँछ, सकिहाल्यो।
अनि हाम्रो लागि किनकि हेर्नु न, उपदानमा हेर्नु त 20 वर्षभन्दा माथिको सिलिङै छैन त्यहाँ, कि 20 वर्षभन्दा माथि छ भने के दिने भन्ने कहाँ व्यवस्थै छैन। 15 देखि 20 वर्षसम्म छ, 20 वर्षभन्दा कम सेवा हेर्नु त 15 देखि बढी 20 वर्षभन्दा कम, किनकि 20 वर्षभन्दा जसरी बढी हुन्छ पेन्सनको कुरा आइहाल्छ। अब यो 20 वर्षभन्दा कम छ भने त्यसलाई के दिने होइन, त्यसलाई त केही नदिएर पठाउनु त्यस्तो भएन कि 19 वर्ष 11 महिना काम गर्नलाई केही नदिउँ, 20 वर्ष काम गर्नलाई पेन्सन दिएर पठाउँ भने अलिकति यो अलिकति नमिल्दो नमिल्दो जस्तो भयो नि होइन। त्यसको लागि यो व्यवस्था थियो कि 20 वर्षभन्दा कमसेकम 5 वर्ष सेवा गर्नै पर्छ केही थप पाउनको लागि। 5 वर्ष सेवा गरे पश्चात तपाईँले के पाउनुहुन्छ भने उपदान पाउनुहुन्छ। अनि 5 देखि 15 या 19 वर्ष 11 महिनासम्म 20 वर्ष जसरी पुग्यो तपाईँ पेन्सन पाउनुहुन्छ। अनि त्यसपछि अब हामीले 63 भन्दा यताको जोइन गरेको, हामीले यदि जोइन गर्छौँ भने हामी पेन्सन र उपदान, निवृत्ति भरण र उपदान केही पाउँदैनौँ। हामी पाउने भनेको अवकाश कोषबाट जुन 10% हामीले जम्मा गर्छौँ, 10% विद्युत प्राधिकरणले राखिदिन्छ, त्यो रकम हामीले पाउँछौँ है। ल अब यतिको म आशा गर्छु बुझ्नुभयो होला। ल एकछिन म म्युट गरेको थिएँ। अब अरू अरू कुरा छ, अवकाशको उमेरको हिसाब कसरी हुन्छ, त्यसपछि सञ्चय कोष, बिमा, अवकाशमा पाउने अरू धेरै कुराहरू छ, तपाईँ यसो हेर्नु होला। ल अर्को व्यवस्था छ हाम्रो उपचार खर्च है। अब यो उपचार खर्च पहिला यसरी दिइन्थ्यो त 8 वा सोभन्दा 15 महिनाको तलब बराबर, 6 वा 17 महिनाको तलब बराबर। अब कस्तो हुन्छ भने अब उपचार खर्च भनेर महिनाको एक सालको एक महिनाको तलब बराबर दिइन्छ होइन। अब त्यसमा तपाईँले अब त्यो भनेको यसै होइन कि बिरामी परेपछि मात्र दिइन्छ, त्यो भनेको उपचार खर्चको लागि बिरामी नभए पनि दिइन्छ एक वर्षमा एक महिनाको तलब बराबरको रकम। अब कामको सिलसिलामा दुर्घटना भन्ने त्यसको लागि व्यवस्था छ, बिमाको लागि व्यवस्था छ, कति महिना बराबर बिमा तपाईँले पाउनुहुन्छ होइन, त्यो कुराहरू हेर्नु होला। अब अरू यो राम्रो व्यवस्था छ बिमाको लागि। स्थानीय भत्ता आवास सुविधा पनि छ हाम्रो, आवास सुविधा जेनरली छ, लगभग लगभग पहिला 5000 थियो, अहिले बढाएर 6000 जति गरियो, पछिल्लो साल बढाएर 6000 जति गरियो। अनि त्यसपछि इपिआर तपाईँले पाउनुहुन्छ है, अनि त्यसपछि इपिआर पाउनुहुन्छ, अनि ओभर टाइम पाउनुहुन्छ, त्यसपछि रेसिडेन्स भत्ता पाउनुहुन्छ, एउटा अनकल भत्ता छ, यो भनेको अधिकृत स्तरको कर्मचारीहरूको लागि हो। अनि त्यसपछि अरू काउन्टर भत्ता एउटा हुन्छ, त्यो भनेको काउन्टरमा काम गर्नको लागि जहाँसम्म 1000 थप दिइन्छ, किनकि काउन्टरमा अलिकति कन्टिन्युअस कामहरू हुन्छ नि। अनि पोसाक भत्ता पाउनुहुन्छ तपाईँले एक वर्षमा एकचोटि 10,000। अनि मुगु, हुम्ला, कालीकोट, रसुवा, डोल्पा उहाँ साथीहरूको लागि 15,000, किनकि मोटो खालको कपडा त्यहाँ लगाउनु पर्छ। अर्को सञ्चार सुविधा छ, त्यो भनेको के कति पाउनुहुन्छ। ल प्रोत्साहन भत्ता छ, त्यही भनेको इपिआर प्रोत्साहन भत्ता तपाईँले लगभग लगभग तलबको कति पर्सेन्ट हुन्छ कि त्यो म ठ्याक्कै अब तलबको के त्यो फरक हुन्छ, कुन ठाउँमा हुनुहुन्छ तपाईँले, वितरणमा कि प्रसारणमा कि उत्पादनमा, त्यो अनुसार इपिआर फरक फरक हुन्छ।
सर।
जे भए पनि कस्तो हुन्छ भने तलबको लगभग लगभग तपाईँको 2 गुणा जति तपाईँले पाउनुहुन्छ सुविधाहरू यता है। बेसिक स्केलको तलब हुन्छ नि।
सर,
हजुर हजुर,
यो इपिआर कस्तो सर? इपिआर कस्तो पाइन्छ यो?
प्रोत्साहन भत्ता भनेर है एक्स्ट्रा पाइन्छ, त्यो यतिको बुझ्नुहोस्, प्रोत्साहन भत्ता भनेर एक्स्ट्रा तलबको 25, 30, 40% यत्तिकै कति एक्स्ट्रा पाइन्छ ल निजामती कर्मचारीहरूभन्दा। ल अब यो फेरि अर्को इम्पोर्टेन्ट आयो है, सोधेको पनि क्वेसन कतिचोटि, आचरणको कुरा। अब आचरणमा के भन्छ भने दान, उपहार, चन्दा, आर्थिक सहायता लिन नहुने। अब यसमा के छ भने प्राधिकरणको कुनै प्रकारको काममा प्रतिकूल असर पर्ने गरी, कुनै पक्षपातपूर्ण काम गर्ने गरी कर्मचारीले समितिको पूर्व स्वीकृति बिना आफू आफ्ना परिवारको कुनै सदस्यले कसैबाट कुनै प्रकारको दातव्य, कोसेली, चन्दा, आर्थिक सहायता वा उपहार स्वीकार गर्न वा लिनु हुँदैन। जस्तो तपाईँले थाहा हुन्छ कि तपाईँले त्यो ठेकदारबाट आएको सामानको इन्सपेक्सन गर्नुहुन्छ, अनि त्यसपछि उसले गिफ्ट गरेको मोबाइल फोन पनि फेरि तपाईँले चलाउनुहुन्छ भने त्यो अलिक कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन जान्छ। त्यो भएर त्यस्तो गर्नुहुन्न, त्यसले काममा प्रतिकूल असर पार्छ। तपाईँले आफ्नो स्ट्यान्ड लिन सक्नुहुन्न, आफ्नो पक्षमा अडान गर्न सक्नुहुन्न। त्यसको जे जति सामान दिएछ उसले या केही कुनै लाइन बनाएछ भने त्यसको उचित मूल्याङ्कन तपाईँले गर्न सक्नुहुन्न, त्यो मूल्याङ्कन कतैबाट बायस्ड भइहाल्छ कि त्यो भयो। अर्को व्यापार व्यवसाय वा नोकरी गर्न नहुने, अफिस टाइममा तपाईँले छुट्टै फर्म दर्ता गराएर व्यवसाय व्यापार गर्न नहुने। अर्को त्यही अफिस टाइममा अन्तै कतै तपाईँले फुल टाइम जब पनि गर्न नहुने भन्ने कुराहरू छ। त्यसपछि लिखित वा समाचार प्रकाशन गर्न प्रतिबन्ध। अब कस्तो छ भने अब अर्को एउटा कुरा के छ भने अब पेसागत सम्बन्धमा अध्ययन अनुसन्धान छ भने त्यो प्राधिकरणले प्रोत्साहन पनि गर्नेछ, गर्छ पनि, किनकि प्राधिकरणले एउटा लेख जेनरली एउटा बुक पब्लिस गर्छ, त्यसमा सबै साथीहरूको केही लेख रचना केही खोजमूलक कुराहरू छ भने त्यसलाई पब्लिस गर्न भन्छ। तर त्यसमा के छ भने प्राधिकरणसँग सम्बन्धित तथ्याङ्क विवरण यदि कुराहरू राख्नुभयो भने प्रशासकीय अधिकृतसँग स्वीकृति लिएर मात्रै प्रकाशन गर्नुपर्छ। अर्को कुरा के छ भने कुनै पनि कर्मचारीले मुख्य प्रशासकीय अधिकृत वा आफ्नो निकटतम सुपरिवेक्षकको स्वीकृति नलिई आफ्नो कर्तव्य पालना गर्दा आफू खुसीले लेखेको वा सङ्कलन गरेको कुनै लिखित वा समाचार प्राधिकरणको हितमा प्रतिकूल हुने गरी या प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनाधिकृत व्यक्ति वा प्रेसलाई दिनु हुँदैन। जस्तो अब मानव अहिले नि कस्तो विवाद चलिरहेछ नि केही कुराको, डेडिकेटेड ट्रङ्क लाइन भनौँ, अब त्यसमा आन्तरिक कुराहरू ससाना कुराहरू पनि धेरै ठुलो अर्को त्यसलाई मिसकन्सेप्सन ल्याउन सक्छ या भनौँ न त्यसलाई त्यो माहौललाई बिगारिदिन सक्छ। या त्यस्तो कुराहरूमा अब त्यो प्रेसलाई या समाचारहरूलाई यस्तो दिनु हुँदैन कि जसले प्राधिकरणकै, किनकि हामी हुन कर्मचारी भइसकेको पछि हाम्रो लागि त प्राधिकरण एउटा घर हो नि होइन, त्यो बिगार्ने काम चाहिँ गर्नुहुन्न। यो आचरण सम्बन्धी कुरा नियममा भए पनि कर्मचारीले आफैसँग सोच्ने बुझ्ने पर्ने कुरा हो। अर्को आचरणमा जुनसुकै कारणले प्राधिकरणबाट सेवा, अब यो कुराहरू कस्तो छ भने अब यस्तो छ कि अब सेवाभित्रैमा तपाईँले गर्नुपर्ने कुरा भन्दा पनि सेवाबाट अलग भइहाल्नुभयो भने तैपनि विचार पुर्याउने कुराहरू छ। अर्को त्यस्तै गरी आम सञ्चार वा अदालतसँग सम्बन्ध भन्ने कुरा छ, त्यस्तो गर्नुहुन्न। जुन एउटा सूचना अधिकारी तोकेको हुन्छ, के सूचना दिनुपर्ने त्यसले दिन्छ होइन, तपाईँले या सम्बन्धित व्यक्तिले मात्रै स्वीकृति लिएर भन्नुपर्ने हुन्छ। अनि त्यसपछि कर्मचारीले आफ्नो पदीय कामको सम्बन्धमा कुनै व्यक्तिद्वारा लगाइएको झुट्टा आरोपको सफाई निमित्त प्रेस वा अदालतको सहारा दिनुपर्दा मुख्य प्रशासकीय अधिकृतको स्वीकृति लिनुपर्छ। र पर्सनली यदि तपाईँले केही अदालतको सहायता लिनुपर्ने भयो तर कामको सम्बन्धमा त्यस्तो प्राधिकरणको प्रतिष्ठानमा आँच पुग्ने गरी कुनै पनि सामाजिक सञ्जाल वा सञ्चारको माध्यमले जुनसुकै प्रकारको समाचार सूचना लेख प्रकाशन गर्न र त्यस प्रकारको सूचना सम्प्रेषण गर्न पाउनुहुने छैन। अर्को छ के के आचरण सम्बन्धी कुराहरू। अब निर्वाचनमा भाग लिन नहुने, जस्तो तपाईँले अघि पनि एउटा काभ्रेको कतातिरको साथी हुनुहुन्थ्यो नि हाम्रो विद्युत प्राधिकरणमा जागिर गरेर फेरि मेयरमा लड्नु पर्यो भने यताको जागिर छोड्नु भएको थियो, तपाईँले याद होला, एकदम चर्चामा आउनु भएको थियो उहाँ। हो, त्यो भएर अब तपाईँले कुनै पनि दलको प्रचार प्रसार गर्नुहुन्न, राजनीतिक पदको कुनै दलको सदस्यता लिनुहुन्न, लिन सक्नुहुन्न। अनि त्यसै गरी मतदानको अधिकार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा बाधा पर्ने छैन, तर इलेक्सन लड्ने कुराहरू तपाईँले गर्न सक्नुहुन्न। त्यसको लागि राजीनामा दिएर बरु गर्न सकिन्छ, तर तपाईँले सेवामा हुँदाहुँदै पनि त्यो गर्न सक्नुहुन्न। अर्को त्यसो तपाईँले थुन्से गर्न नहुने, घेराउ गर्न नहुने, शारीरिक वा मानसिक उत्पीडन हुने गरी दबाब दिन वा सो गर्ने उद्देश्यले अरूलाई उक्साउन समेत हुँदैन। अर्को प्रतिनिधित्व गर्नमा प्रतिबन्ध। यो के छ भने प्राधिकरणको कार्यको सिलसिलामा अब अरू कसै कर्मचारीको मर्का परेको छ भने त्यसले गएर बरु कम्प्लेन गरोस्, जे गरोस्, तर तपाईँले ल तेरो कम्प्लेन म गर्छु, तँलाई म सपोर्ट गर्छु यस्तो भन्नुहुन्न कि। अब सबैको आफ्नो अधिकार हो, कर्मचारी भइसकेपछि आफैले कम्प्लेन गरोस्, आफ्नो प्रतिनिधित्व आफै गरोस्, तर यसमा अब तपाईँले अरू कसैको लागि प्रतिनिधित्व गर्न सक्नुहुन्न। प्रभाव पार्न नहुने भन्ने कुरा छ आचरणमा। अर्को साप्टीको कुरा छ। त्यसपछि कानुन विपरीतको विवाहमा प्रतिबन्ध छ। अब कर्मचारीले कानुन विपरीत हुने गरी विवाह गर्नु हुँदैन। त्यसै गरी संस्था कानुन विपरीत भन्ने पनि अब बाल विवाह भयो, बहुविवाह भयो, यस्तो गर्नुहुन्न।
त्यसपछि संस्थाको सदस्यता भन्ने कुरा छ। कर्मचारीले प्राधिकरणको पूर्व स्वीकृत बगैर प्रचलित कानुन बमोजिम दर्ता भएको आफ्नो पेसागत हक हितको कार्यसँग सम्बन्धित संस्था र सामाजिक सङ्घ संस्था बाहेक अन्य कुनै संस्थाको सदस्यता प्राप्त गर्न सक्नुहुन्छ। जस्तो म इन्जिनियर छु भने म नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स लिन सक्छु होइन। अनि त्यसै गरी कुनै टोल विकास समितिहरू हुन्छ नि, अब त्यहाँ बसिसकेपछि त्यसमा सबैले भाग लिन सक्नुहुन्छ। तर अब कुनै कुनै संस्था छ जसले हाइड्रो पावर बनाउँछ, अब त्यसमा त सदस्यता लिन सक्नु बिना स्वीकृतिको लिन सक्नुहुन्न। अर्को अनुशासन आज्ञा पालनको कुरा छ। अब अर्को यसमा धेरै कुराहरू छ अनुशासन आज्ञा पालनमा। यसमा कामको एकदम इमान्दारी तत्परताका साथ काम गर्नुपर्ने हुन्छ, आफूभन्दा माथिको अधिकारीले दिएको आदेश निर्देशन पालना गर्नुपर्ने हुन्छ। त्यसपछि कर्मचारीप्रति शिष्ट व्यवहार गर्नुपर्ने हुन्छ। मादक पदार्थ लागु पदार्थ सेवन गरी कार्यालयमा आउनु हुँदैन। कर्मचारीले आफ्नो स्वास्थ्य गाँसीको विषयसँग सम्बन्धित निर्णयमा संलग्न हुन पाउने छैन। त्यसै गरी कुनै पनि कर्मचारीले कार्यालयको हकमा अवरोध सिर्जना गर्न पाउने छैन। कर्मचारीले सेवाग्राहीप्रति समान व्यवहार गर्नुपर्दछ।
हम अभी पकाओ।
साथी अभयजी, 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 अभयजी माइक खुला छ तपाईँको, कन्दीबाट हुनुहुन्छ कोही? म्युट गरिदिनु होला। त्यसपछि प्राधिकरणको सम्पत्तिको हानि नोक्सानी गर्नुहुन्न। अब पदलाई व्यक्तिगत लाभका खातिर प्रयोग गर्नुहुन्न। अब प्राधिकरणको अहित हुने कार्य पनि गर्नुहुन्न। सम्पत्ति विवरण पेश गर्नुपर्नेछ तपाईँले नियुक्ति भएको 60 दिनभित्र र आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र। त्यसपछि स्थायी आवासीय अनुमति पत्र लिनुहुन्न। अब अर्को मुलुकमा पर्मानेन्ट रेसिडेन्स भएर बस्नुहुन्न। यदि नेपालमा जागिर गरेर राख्नु भएको छ भने त्यति बेला नेपाली नागरिकलाई नै मात्र नेपालको जागिर अफर गरिन्छ, तर त्यति बेला तपाईँले अरू अरू कन्ट्रीको पर्मानेन्ट रेसिडेन्स लिएर बस्न सक्नुहुन्न। त्यो भनेको आचरणलाई असर पार्छ त्यो कुरा।
सर।
हजुर,
त्यो माथि सापट्टि भन्ने सर, कस्तो भन्न खोजेको?
भनेको त के भन्न खोजेको भने अब तपाईँ दुईटा कर्मचारी हुनुहुन्छ होइन, या भनौँ कर्मचारी ठेकेदार छ। अब त्योसँग म सापटी लिए जस्तो यस्तो कस्तो भयो भने कुनै पनि नियम आचरणको कुरा कसरी आउँछ भने पहिला केही कन्फ्लिक्ट भयो होला अनि त्यसलाई क्लियर गर्नको लागि अब त्यसले भनौँ सिधा भाषामा भन्नुपर्दा कर्मचारीले ठेकेदारसँग पैसा खायो, भोलि पर्सि त्यसको छानबिन भयो भने म उसँग साप्टी लिएको छु, म रिटर्न गर्छु, त्यस्तो भन्नु भएन कि त्योसँग साप्टी पनि लिन सक्नुहुन्न, सकिहाल्यो पुरै। अर्को कर्मचारीले भनौँ न अब पहिला यस्तो हुन सक्थ्यो या भनौँ कि पैसाको त्यसलाई के भन्न सकिन्छ ठ्याक्कै भाषामा आर्थिक अनुशासनको कमीले गर्दा एउटा कर्मचारीले अर्को कर्मचारीले पैसा दियो अनि त्यसपछि त्यो भएर क्लियरै गरिदियो कि साप्टी लिन सक्नुहुन्न, चाहे भनौँ त्यो काममा प्रतिकूल असर पर्ने गरी कुनै काममा तपाईँले साप्टी पनि लिन सक्नुहुन्न। ल अब अर्को कुराहरू छ, यो भनेको यो पनि मार्क गर्नुहोस्, एकदम इम्पोर्टेन्ट हो है। अब यो भनेको आचरण सम्बन्धी भयो, अर्को अब सजाय सम्बन्धी म तपाईँले भन्न गइरहेको छु है।
सर।
यो भनेको 5 मिनटमा, अब यो 5-7 मिनटमा यो सकिन्छ है। अब त्यो आचरण सम्बन्धी भयो। अब आचरणमा कुन आचरण तपाईँले के पालना गर्नुभयो भने के सजाय हुन सक्छ भने त्यो पनि त क्लियर हुनु पर्यो। ल भनिदियो कि साप्टी लिनुहुन्न, तर लिनुभयो भने के सजाय हुन्छ त? भनिदियो कि आफूभन्दा माथिल्लो सुपरवेक्षकको भनेको आज्ञा मान्नुपर्छ, तैपनि मान्नु भएन भने त्यसको लागि सजायको पनि त व्यवस्था हुनु पर्यो होइन। अब त्यसको लागि के कस्तो सजाय छ हामी हेरौँ। अब कामको सिरियसनेस अनुसार सजाय पनि तय गरिएको छ। अब जसमा सुरुमा जानकारी दिने है। अब यो भनेको एकदम सामान्य खालको तपाईँले उल्लङ्घन गर्नुभयो भने जानकारी,
सर।
यो भनेको के को विषयमा हो भने आवासीय प्रमाणपत्र तपाईँ अरू देशको लिनुभयो भने त्यसमा अरू कर्मचारीलाई थाहा पाएपछि त्यसले जानकारी दिनुपर्ने होइन। कसैले जस्तो तपाईँ लिनुभयो, तपाईँको साथीले लाई थाहा भयो, तपाईँले थाहा छ कि अरू कुनै साथीले आवासीय अनुमति लिएको छ अरू देशको भन्ने, त्यो विषयमा सम्बन्धित कार्यालय वा जनसाधन विभागमा दिनुपर्नेछ। अब त्यसपछि के के कुराहरू हुन्छ त्यसको प्रोसिजर छ। ल, अर्को कारवाहीमा के छ भने सचेत गराउने है। अब एकदम सामान्य खालको काम गर्नुभयो भने तपाईँले यस्तो यो भनेको सचेत गराइयो कि पछिदेखि यो रिपिट नहुन, भनौँ न रिपिट नहोस् भनेर, अनि फेरि पनि त्यो दुईचोटि सचेत गराइएकोमा फेरि अब त्यसलाई नसिहत दिएको मानिन्छ कि म भन्दै जान्छु, त्यसपछि तपाईँ ठ्याक्कै बुझ्नु होला। अब सचेत गराउने भने कुन कुन अवस्थामा सचेत गराउन सकिन्छ भने अब एक त समयको पालना गर्नु भएन, नियमित नभएमा सचेत गराउन सकियो। कार्यालय तोकेको पोसाक नलगाई कार्यालयमा उपस्थित भएमा, सेवाग्राहीप्रति शिष्ट व्यवहार नगरेमा, अर्को कार्यालयको कामको सिलसिलामा आफूभन्दा माथिल्लो अधिकृतले दिएको आदेश पालन नगरेमा वा अवज्ञा गरेमा। अब एकचोटि सचेत गराइसकेको छ, फेरि पुनः सचेत गराउनु परेमा विभागीय कारवाहीतिर जानु गर्नुपर्ने हुन्छ। एकचोटि सचेत गराइयो अनि फेरि सचेत गराउने अवस्था आएमा त्यो कारवाहीतिर जानुपर्छ, मात्र सचेतले हुँदैन है। अब यो सचेत गराएको पनि नगराएको यो पनि त्यसको कर्मचारीको जुन पर्सनल फाइल हुन्छ नि त्यसमा राख्नुपर्ने हुन्छ। ल, अर्को छ योभन्दा अलिकति टफ खालको या अलिकति सिरियसनेस कुराहरू आचरण सम्बन्धी तपाईँले उल्लङ्घन गर्नुभयो भने नसिहत दिने। अब नसिहत दिने भने यो अलिक के को लागि मेटर गर्छ भने नसिहत दिएको वर्ष तपाईँको कार्य सम्पादन मूल्याङ्कन फर्ममा कम मार्क जान्छ, त्यसपछि त्यति बेला तपाईँले बढुवाको फर्म भर्न सक्नुहुन्न, त्यो भएर अलिकति यो सिरियसनेस हुन जान्छ। नसिहत दिने भनेको तपाईँले त्यो सचेत गराउनुभन्दा पनि अलिकति अझै सिरियस खालको आचरणहरू उल्लङ्घन गर्नुभयो भने यो दिइन्छ, नसिहत दिइन्छ। त्यसमा जे काम तपाईँले गर्नुहुन्छ त्यसमा हेलचेक्राइ गर्नुभयो भने, काम सन्तोषजनक गर्नु भएन भने, सरुवा भइसक्यो तपाईँको, ल फलाना ठाउँमा चिठी आइसक्यो, तैपनि 21 दिनभित्र तपाईँले रमाना नै बुझ्नु भएन, चाहे अर्को कर्मचारीले रमाना नै दिएन भने त्यस्तो विषयमा, अर्को बर बुझारत नै नगरेमा। यो बर बुझारत के छ भने तपाईँले रिटायर हुनु भइहाल्नुहुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ भने पुरै बर बुझारत गरेर जानुपर्छ। के कुरा तपाईँको नाममा छ त्यो बुझाइदिने होइन त्यो कुराहरू। अर्को सुपरिवेक्षक वा पूर्णावलोकनकर्ताले तोकिएको अवधिभित्र मातहतको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन नभरेमा, जस्तो अब कार्य सम्पादन मूल्याङ्कन अनुसार तपाईँको बढुवा पनि हुन्छ, त्यो भएर हरेक वर्षको वार्षिक फिस्कल इयर सुरु हुनेको यति मितिभित्र कार्य सम्पादन मूल्याङ्कन भरिसक्नुपर्ने हुन्छ भन्ने व्यवस्था छ। तर त्यो मितिभित्र तपाईँले भर्नु भएन, फर्म भर्नु भएन या जो मार्क दिनेवाला छ त्यसले मार्क दिएन भने कारवाही हुने। अर्को छ कि माथिल्लो पदाधिकारीले लिखित आदेश वा निर्देशन तपाईँले उल्लङ्घन गर्नुभयो, पदीय दायित्वको जिम्मेवारी पुरा गर्नु भएन, कार्यालयमा अनुपस्थित हुनुभयो, अनि त्यसपछि कार्यालयमा अनुपस्थित हुने कर्मचारीले कारवाहीको लागि यति अनुसार सूचना प्रकाशित गर्ने कारवाही नगरेमा। अब यस्तो के छ भने एउटा अझै तपाईँको विनियम आउला कि 83 विनियममा के छ भने कि कार्यालयमा 90 दिनसम्म उपस्थित नभएको कर्मचारीलाई अब एक दिन पनि उपस्थित नभएन, बिता स्वीकृत नगराए भने गलकट्टी गर्ने त्यो पनि कारवाही हो। त्यसपछि 90 दिनसम्म पनि उपस्थित भएन भने त्यसलाई अब माथि कारवाहीको लागि पठाउने, त्यो सब कारवाही गर्नु भएन, त्यसलाई हाजिर गराइदिनु भयो भने त्यसको हकमा अब हाजिर गराउनेलाई कारवाही हुन्छ। त्यसपछि एकपटक सचेत गराइएकोलाई पुनः सचेत गराउनु पर्यो भने त्यसलाई पनि नसिहत दिएको मानिन्छ। सेवाग्राहीलाई को उजुरी र पीर मार्कालाई व्यवस्था गर्नुभयो, वास्ता गर्नु भएन भने त्यति बेला पनि विभागीय कारवाही गर्नुहुन्छ। योभन्दा अझै तपाईँले जघन्य अपराधहरू गर्नु, जघन्य भन्दा पनि यसलाई अलिक सिरियस आचरणको कुराहरू उल्लङ्घन गर्नुभयो भने तपाईँको 2 देखि 5 तलब वृद्धि रोक्का गरिन्छ, अनि त्यसपछि बढुवा पनि रोक्का गरिन्छ। अब त्यो अवस्था अनुसार यसमा कार्यालयमा पटक पटक है मादक पदार्थ सेवन गरेर असामान्य अवस्थामा पुग्नुभयो भने मिटर रिडिङ गर्ने कर्मचारीलाई 250 युनिट स्टक राखेको ठहराउनु। अब यो कुरा म अलिकति बुझाउँछु है। अब कस्तो कस्तो पहिला हुन्थ्यो भने अहिले त थ्री फेज मिटरहरूमा डाटा सेभ हुन्छ, तर पहिला कस्तो हुन्थ्यो भने जस्तो युनिट स्टक राखिन्थ्यो। जस्तो अब यो कस्तो हुन्थ्यो भने जस्तो मिटर रिडरले रिडिङ के हुन्थ्यो भने हरेक महिना अब 100 युनिट उठाएछ तर उसले 20 युनिट हालिदिन्थ्यो, फेरि अर्को महिना पनि 20 युनिट हालिदिन्थ्यो, 20 युनिट हालेपछि 30-30 रुपियाँ आउने होइन। अब 10-12 महिनासम्म 20-20 युनिट हालिदिने, अब 20-20 युनिट त्यसले हाल्यो तर सिस्टममा हाल्यो, बिलको लागि हाल्यो, तर साँच्चीकै मिटरमा त अन्तै अङ्क उठेको थियो होइन। अब त्यो अङ्क ल तपाईँले पछि आएर हेर्नुभयो वर्षको अन्त्यमा भने 1000 तपाईँले हाल्नुभयो, तर उठेको अङ्क त 13 भनौँ न 2000 छ। अब के गर्थ्यो भने मिटरलाई हानि नोक्सानी पुर्याइदिन्थ्यो है, मिटरलाई जलाइदिन्थ्यो या मिटरलाई केही गरिदिन्थ्यो। अब त्यस्तो भएर के समस्या हुन्छ भने अब भन्नुहुन्छ मेरो मिटर जल्यो बदली गरिदिनु भनेर, अब हिसाब गरिन्छ जलेको बढीमा 1 महिना 2 महिनाको भने त्यति युनिट रिकभर हुँदैन भन्ने यसको के उपाय छ कि स्टकै नराखौँ, जे जति छ त्यो यथार्थ काउन्ट गरौँ भन्ने। त्यसको लागि यो डिभिजनमा थपिएको हो कि 250 युनिटसम्म स्टक राखेको, स्टक त 1 युनिट पनि राख्नुहुन्न, तैपनि 250 युनिटसम्म स्टक राखियो भने अब तपाईँको तलब वृद्धि यति जघन्य अपराध हो कि त्यो राजस्वको तपाईँको छली हो नि होइन। कतै न कतै यो युनिट भनेको राजस्वसँग जोडिन्छ, अब त्यसकोमा तपाईँको यतिको कारवाही हुन सक्ने। अनि अर्को सेवाबाट हटाउनेमा होला तपाईँको कि 2 वर्षभन्दा बढी 250 युनिटभन्दा बढी स्टक राखेकोमा, हेर्नुहोस् त्यसको 2 देखि 5 सम्म रोका गर्ने, अनि 250 भन्दा बढी युनिट स्टक राखेको ठहर भयो भने त्यत्तिकैमा सेवाबाट हटाउन मिल्ने। अनि अर्को 2 देखि 5 तलब वृद्धि रोका गर्नेमा के थियो भने नियमअनुसार जे प्राधिकरणको रकम छ जे काउन्टरमा बुझाइन्छ त्यो ब्याङ्क दाखिला गर्नुपर्ने हुन्छ, त्यो नगरेमा। त्यसपछि अर्को जुन जे जति अधिकार तपाईँले दिएको छ त्यो अधिकारको दुरुपयोग गरेमा 2 देखि 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने, बढुवा रोका गर्ने। अब अर्को छ, अब यो भनेको सामान्य सजाय अन्तर्गत त्यो 3वटा पर्यो है, त्यो 3वटा के अन्तर्गत पर्यो, सामान्य सजाय अन्तर्गत पर्यो है। अब अर्को सरी सामान्य सजाय अन्तर्गत नसिहत दिने, सचेत गराउने पर्यो। अनि त्यसपछि अलिकति सिरियस खालको सजाय भनेको 2 देखि 5 वर्ष तलब वृद्धि रोका, अर्को सेवाबाट हटाउने। अब सेवाबाट हटाउने पनि दुई प्रकारको छ, एउटा सेवाबाट अयोग्य हुने, योग्य हुने गरी मात्र सेवाबाट हटाउने कि आज तपाईँले यो काम गर्नुभयो सेवाबाट हटाइयो, भोलि पर्सिको दिनमा फेरि लोकसेवा आयोगको एक्जाम दिनुहोस्, फेरि कतै नाम निकाल्नुहोस्, फेरि जागिर खानुहोस् है। अर्को छ सेवाबाट अयोग्य हुने गरी हटाउने कि एकचोटि सेवाबाट हटाइयो त्यसपछि तपाईँले अब कतै पनि जागिर गर्न सक्नुहुन्न है। अब त्यसमा दुई किसिमको के छ भने ल के के कुरामा सेवाबाट हटाइन्छ। अब यसमा कसरी सेवाबाट हटाइन्छ भने अयोग्य नठहरिने गरी कि सेवाबाट हटाइयो तैपनि पछि पछि तपाईँले लोकसेवाको एक्जाम दिएर जागिर खान सक्नुहुन्छ। त्यसमा के के पर्छ भने लापरवाही गरी प्राधिकरणको सम्पत्ति हानि नोक्सानी गरेमा, त्यसपछि अयोग्यताको कारणले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्न, त्यति बेला हाजिर त्यो सेवाबाट हटाउन सकिनेछ। अर्को 90 दिनसम्म हाजिर हुन नआएमा, हेर्नुहोस् लेखेको छ एकदम प्रष्ट, 90 दिनसम्म तपाईँ एब्सेन्ट भइहाल्नु भने नोकरी अब बस्दैन। त्यसपछि प्राधिकरणको संलग्न भएको रकम, प्राधिकरणको संलग्न भएको रकम हिनामिना गरेको प्रमाणित भएमा, अब कुनै किसिमको विद्युतको अनधिकार उपयोग कार्यमा सघाउ पुर्याउनुमा, जस्तो तपाईँ नै विद्युतको रक्षक हुनुहुन्छ भनौँ न, विद्युत प्राधिकरणमा तपाईँ नै विद्युतको चोरी गर्ने उपाय अरूलाई सिकाउनुहुन्छ, अरूलाई मद्दत गर्नुहुन्छ भने तपाईँको सेवाबाट अलग भइहाल्नुहुन्छ। मिटर रिडिङ गर्ने कर्मचारीलाई रिडिङ गर्दा ग्राहकको खबर 250 भन्दा बढी स्टक राखिदिनु भयो भने पनि, अनि त्यसपछि प्राधिकरणको सम्पत्ति हिनामिना गरेको प्रमाणित भएमा, अनि आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा, जे जे आचरणको कुराहरू थियो नि, जस्तो एकचोटि मानौँ कि तपाईँ राजनीतिमा भाग लिनुभयो भने ल त्यसलाई 2 देखि 5 वर्षसम्म रोका गरिन्छ भने, दोस्रोचोटि लिनुभयो भने पटक पटक भन्ने भयो, अनि त्यसपछि जागिर चैट, त्यसपछि राजनीतिमा भाग लिए, ए सरी यो राजनीतिमा भाग लिएमा एकैचोटिमा जागिर चैट है। अर्को आफ्नो पदको जिम्मेवारीको बारम्बार व्यवस्था गरेमा, प्राधिकरणको नगद जिन्सी हिनामिना गरेको वा प्राधिकरणलाई हानि नोक्सानी हुने काम गरेको गराएमा, प्राधिकरणलाई झुट्टा विवरण पेश गरेको कारण हानि नोक्सानी हुन गएमा, त्यसगरी प्राधिकरणको कार्यालय समयमा अन्यत्र काम गरेमा वा प्राधिकरणको काममा प्रतिकूल असर गर्ने गरी अन्यत्र काम गरेमा। हेर्नुहोस्, कार्यालय समयमा अन्तै काम गर्नु परेन, गर्नुहुन्न, त्यसपछि प्राधिकरणको काममा असर गर्ने गरी अन्तै काम गर्नुहुन्न। त्यसपछि मुनासिब कारण भई बिदा स्वीकृत गराएको बाहेक वैदेशिक अध्ययन र तालिम अध्ययन गरेको कर्मचारीले त्यस्ता अध्ययन तालिम वा भ्रमण पुरा गरेको मितिले 30 दिनभित्र कार्यालयमा हाजिर हुन नआएमा, जस्तो मानौँ कि अध्ययनको लागि तपाईँ बिदा स्वीकृत गराउनु भयो 2 वर्ष, 2 वर्ष सकियो, 30 दिनपछि तपाईँले आउनुभयो या 30 दिनभित्र आउनु पर्नेमा पछि आउनुभयो भने त्यो जागिर जाने जस्तो अवस्था हुन्छ है।
ल, अब अर्को खालको एकदम कडा सजाय छ कि यो भनेको कि अयोग्य हुने गरी हटाउने। अब यो भनेको तपाईँ अब यो कुराहरूमा त अलिक मिलाएर लेख्न सकिन्छ, तर यो चारवटा पोइन्ट चाहिँ एकदम डिटो पोइन्ट टु पोइन्ट याद गर्नु होला है, एकदम पोइन्ट टु पोइन्ट याद गर्नु होला। यसमा के छ भने नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट कसुरबार ठहरिएमा, तपाईँ कसुरबार ठहरिहाल्नुभयो भने तपाईँको जागिर यत्तिकै चैट हुन्छ, तपाईँले कतै पनि जागिर पाउनुहुन्न। जस्तो लोकसेवाको कतैको पनि भ्याकेन्सी हेर्नु, त्यसमा लेखिएको हुन्छ कि के लेखिएको हुन्छ, फौजदारी अभियोगमा सजाय नपाएको या अदालतबाट कसुर प्रमाणित नभएको भनेर लेखिएको हुन्छ। अब जागिरमा भएपछि पनि तपाईँको कसुर प्रमाणित भयो भने तपाईँ कतै पनि जागिर पाउनुहुन्न। त्यो भनेको तपाईँले कतै कसैको ज्यान लिनुभयो अनि अदालतबाट साबित पनि भइहाल्यो कि तपाईँ नै ज्यान लिनुभयो भने तपाईँ कतैबाट जागिर गर्न सक्नुहुन्न। या अरू जघन्य अपराध जसमा जेल सजाय हुन सक्ने, अदालतले कसुर प्रमाणित गर्न सक्ने खालको सजाय कामहरू तपाईँ गर्नुभयो भने यत्तिकै तपाईँ सेवाबाट बाहिरिनुहुन्छ। अर्को भ्रष्टाचार गरेमा, अब भ्रष्टाचार पनि प्रमाणित भयो भने तपाईँ सेवाबाट यत्तिकै अलग भइहाल्नुहुन्छ, कतै पनि तपाईँले जागिर पाउनुहुन्न, विद्युत भनौँ न सरकारी जागिर, सरकारी सेवामा। अर्को स्थायी आवासीय अनुमति पत्र लिएको वा सोको लागि आवेदन समेत दिएको, जस्तो अब यो कसको लागि हो भने कतिको साथीहरू पढ्न जान्छ अमेरिका, अस्ट्रेलिया होइन, अब त्यति बेला पिआरको लागि अप्लाई पनि गरिदिन्छ, चाहे पिआर पाइ नै हाल्छ उतातिर भने त जागिर यत्तिकै गयो तपाईँको। अर्को यहाँ प्राधिकरणको, किनकि अब पिआर पाइसक्नुभयो भने तपाईँ नेपालको नागरिक नै हुनु भएन, अब मन्त्रीको पद समेत गइदिन्छ भने हामी सरकारी कर्मचारीको त खै के गर्न सकिन्छ र।
त्यो एप्लिकेसन फर्म मात्र हाल्दाखेरि पनि जागिर साइट हो?
चैट। अब यो तपाईँ उसँग डिबीसँग जोडिराख्नु भयो होला होइन र?
डिबी होइन, यो त अब जति कतिजनाले अब यहीँबाट पिआरको लागि टिआरको लागि एप्लाई गर्छ नि त, अनि त्यो बेलामा चाहिँ भने।
ए, त्यस्तो पनि गर्नुहुन्न है। अब प्राधिकरणको सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकताको उमेर ढाँट्नु भएछ भने पनि तपाईँको जागिर जान सक्छ है। अरू कुरा अब सजायमा यतिको इम्पोर्टेन्ट छ, सफाईको मौका, सजाय दिने अधिकारी, पूर्ण अवलोकन समिति, यो कुराहरू छ। यो तपाईँले आफै हेर्नु होला, म सबै हेर्छु भने मलाई फेरि धेरै समय लाग्छ।
फेरि सेवाबाट बर्खास्त भनेछ नि सर।
हजुर,
त्यसमा एकचोटि प्राधिकरणले हटाइसकेपछि फेरि लोकसेवा लडेर आउन पाउँछु कि नै सर, त्यो अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त भयो भने?
अयोग्य नठहरिने गरीमा विद्युत प्राधिकरणमै आउन सक्नुहुन्छ तपाईँ, लोकसेवा भन्दा पनि जुन पनि एक्जाममा आउन सक्नुहुन्छ, तर फेरि एक्जाम दिएर सेवाबाट अयोग्य हुने गरी नहुने गरी हटाइयो भने, तर अयोग्य हुने गरी हटाइयो भने तपाईँ विद्युत भन्दा पनि कुनै पनि एक्जाममा तपाईँ सामेल हुन सक्नुहुन्न लोकसेवाले लिने। ल, अरू अनुसूचीको कुराहरू छ यसमा।
नेपालमा लेख्न कोही पाएको।
हजुर हजुर, सुनिएन। ल, अब मैले पढाउने भनेको यसमा कर्मचारी प्रशासन विनियमावलीमा यति नै हो, जसमा इम्पोर्टेन्ट भनेको निवृत्ति भरण, उपतान, त्यसपछि तपाईँको बिदा, बिदाको किसिम, बढुवाको लागि बन्देज, त्यसपछि सरुवा कुन कुन अवस्थामा गर्न सकिने, त्यसपछि तपाईँको यो आचरणको कुराहरू एकदम इम्पोर्टेन्ट, अनि त्यो सबभन्दा इम्पोर्टेन्ट आचरणको कुराहरू, बिदाको कुराहरू, त्यसपछि सजायको कुराहरू है। बाँकी सब पनि एकचोटि सर्लक्कै हेर्नु अनुसूचीको।
सर,
हजुर हजुर,
यो आचरणमा टोटल 20वटा आचरण छ होइन सर?
त्यसमा तपाईँले यसो सोध्छ कि आचरणहरू कर्मचारीले के कस्तो आचरणहरू पालन गर्नुपर्ने भन्ने सोध्छ, बुझ्नुभयो? अब 20वटा मध्ये अब सबै भित्रभित्र गएर लेख्नु पर्ने, 5 मार्कमा सोध्यो भने तपाईँ 7वटा लेखिदिनु। राजनीतिमा भाग लिन नहुने, थुनछेक हडताल गर्नु नहुने, अरूको प्रतिनिधित्व गर्नु नहुने, दान दातव्य चन्दा उपहार लिनु नहुने, यस्तो 5वटा लेखिदिनु सकिहाल्यो, 7वटा लेखिदिनु सकिहाल्यो।
सर, अनि त्यसलाई एक्सप्लेन गर्ने हो कि त्यो मेन मेन पोइन्ट मात्रै लेख्ने हो?
अब 10 मार्कमा सोध्यो भने एक्सप्लेन गर्नुहोस्, तर 5 मार्कमा सोध्यो भने एक्सप्लेन गर्नु परेन, जो 7वटा पोइन्ट जति लेखिदिनुहोस् अनि त्यसपछि त्यतिले पुग्छ। तर 10 मार्कमा सोध्यो भने मात्रै एक्सप्लेन गर्नुहोस् है।
सर, यो भौगोलिक आधारमा जुन मूल्याङ्कन गरिन्छ नि सर, त्यसको मतलब क वर्ग ख वर्ग हुन्छ नि, त्यसको अलिकति त्यो हेरौँ न सर, कुन कुन जिल्लामा पर्छ?
हजुर, त्यही म हेरिरहेको छु साथी, त्यही ठ्याक्कै म त्यही कुरा नै हेर्नको लागि म तल आएको छु कि कुन कति उमा थियो, अनुसूचीमा थियो।
ए ल,
हेर्नुहोस्, 14मा।
14मा थियो सर।
अब तपाईँले भन्नुभयो नि के को लागि के चाहियो भनेर, अब त्यसको लागि यहाँ छ है, प्रशासनको खुल्ला प्रतियोगिताको लागि, लेखाको लागि, के के को कसको लागि के चाहियो, बढुवाको लागि यति यति डकुमेन्टहरू चाहियो भनेर भनेको थियो नि, शैक्षिक योग्यता अनुसार हुनु पर्यो भन्ने, त्यो सब यहाँ छ है।
हजुर।
म एक एकमा गइनँ, तपाईँ हेर्न सक्नुहुन्छ है यता। त्यसपछि एक तहको लागि 5 कक्षा उत्तीर्ण, त्यसपछि मेकानिकलको लागि के छ, इलेक्ट्रिकलको लागि के छ, 14मा थियो है नि त्यो, 14 यही छ है। क ख ग घ ङ, कमा तपाईँले धेरै मार्क पाउनुहुन्छ, ङमा तपाईँले कम मार्क पाउनुहुन्छ। त्यही हो। ल यतिकोमा आज अब इन्ड गरौँ, आजको लागि यति नै। अब विद्युत प्राधिकरण ऐन, त्यसपछि विद्युत ऐन।